सफलतालाई उमेरले जितेकी, औपचारिक शिक्षालाई दृढताले जिएकी, जित्ने जिद्दीले नजिरहरू बनाएकी, विजयहरू सामान्य लिएकी, उमेरभन्दा ठुलो अनुभव अनि अर्थ व्यवस्थापन गरेकी, आफ्ना अभिभावकलाई आदर्श मान्दै आज आफै अभिभावक बनेकी, जिन्दगीलाई एक सुखद यात्रा लिएकी युवाहरूको आदर्श व्यक्ति, नेपाली उद्यमको भविष्य शक्ति मुस्कान हर्षिता उज्याली, हाम्री प्रभावकारी अर्की सामर्थी उपासना पौडेल। Title sponsor.
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
Powered by
Parachute Advanced, मेरो लागि best.
Protection partner.
नयाँ गुड नाइट फ्ल्यास, अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Glow partner.
बेदाग निखार, नयाँ lux.
Education partner.
MIT, an internationally recognized degree.
LRI School. Banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner.
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo मसाला, टेस्टमा बेस्ट एभरेस्ट।
टिकटक एकाउन्टलाई फ्यामिली पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई। गोदरेज फ्याब liquid detergent.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. उपासनाजी, सम्भवतः म नेपालको सबैभन्दा महँगो मान्छेसँग कुराकानी गरिरहेको छु अहिले। जिन्दगीको हिसाब किताब कसरी चलिरहेछ?
जिन्दगीको हिसाब किताब राम्रैसँग चलिरहेछ भन्नुपर्छ। म यहाँ बसेर मैले नराम्रो भन्यो भने त it'll be a very big controversy हो कि होइन? एकदम राम्रोसँग, एकदम स्मुथली चलिरहेछ। तर यस्तो भइसक्यो क्या, जिन्दगी भने अब समयसँग परिवर्तन हुन सिक्नुपर्छ होइन। म त्यो परिवर्तनसँग एड्याप्ट गर्दै जाँदा अब अहिलेको फेज हेर्दाखेरि धेरै अप्स एन्ड डाउन्स होला, यता होला, तर सबै चिज चाहिँ अब एउटा हर्डल भन्दा पनि I think I take it as an opportunity, I take it as a blessing. त्यो फेजमा आइसक्यो कि सन्यासी भए होइन, तर अलिकति हुन्छ नि, like life goes on, things happen, there is always ups and downs भन्ने जुन एक्सेप्टेबिलिटी आउँछ नि, त्यो आइसकेपछि लाइफ जस्तो सुकै समयमा पनि त्यो स्मुथै चल्छ क्या। No stress feels like stress anymore.
त्यो एक्सेप्टेन्स भनौँ न, मच्योर एक्सेप्टेन्स चाहिँ आइसके जस्तो देखियो।
होइन, यस्तो अब मच्योरिटी पनि पुरा कहाँ आउँछ? Life is a learning thing हो। मलाई लाग्छ अहिले म मच्योर छु, maybe 10 years down the line I still feel I was young then, अब म मच्योर हुन्छु भनेर। तर एउटा लेभलसम्मको चाहिँ एउटा हुनुपर्ने, जिन्दगीमा आउनुपर्ने एक्सेप्टेन्स आइसक्यो। उतार चढाव सक्यो जस्तो लाग्छ भने अब योभन्दा बढी त के होला जस्तो लाग्छ।
साँच्चै सकियो होला त?
सकिन त के सकिन्छ, सकिँदैन। तर यस्तो अहिलेको फेजमा हेर्दा चाहिँ अब सक्यो, अब योभन्दा वर्स्टै भए पनि धानिन्छ नि त भने जस्तो भइसक्यो। So everything is good.
हाम्रो भ्युवर्सलाई अचम्ममा पर्नुभयो होला, यो सबैभन्दा महँगो भनी अघि न भन्ने लागिरह होला, तर साँच्चै नै खुसीको कुरा पनि हो उपासनाजी। अहिले कर्पोरेट सेक्टरमा होइन, बैङ्क वित्तीय संस्था भनौँ अथवा बिमाको क्षेत्रमा, पुनर्बिमाको क्षेत्रमा सबैभन्दा धेरै स्यालेरी तपाईँले लिनुहुन्छ। यो कुनै जमानामा त्यस्तो भनिया छ, तर यो कुनै दिन त महिला पनि त्यहाँ पुग्न सक्छ र भन्ने दिनबाट सुरु भएर त्यही नै महिला मसँग बसिरहनु भएको छ नि त अहिले।
भनिया छ कि?
जर्नी त पक्कै सजिलो थिएन।
सजिलो त थिएन, तर रमाइलो थियो, इन्ट्रेस्टिङ I would say.
सो जर्नीकै कुरा गर्दाखेरि यस्तो पनि दिन्थ्यो, हेर्दा त अब मान्छेहरूले भन्छ नि लकी हो भन्दा आजकल त होइन भन्न मन लाग्दैन, किनकि I think more you say positive affirmations त्यो पोजिटिभिटी आउँदो रहेछ। पहिला भयो होइन नि लकी मेहनत गरेको थिएँ भन्थेँ, तर लकको पछाडि मेहनत छ। म जस्तै मेहनत गर्ने धेरैजना होला नि जसलाई अलिकति त्यो हिन्ट अफ लक परेन होला। तर थियो दिन रात कस्तो भने I started from a industry जहाँ चाहिँ सबै केटाहरू मात्रै काम गर्थ्यो। पहिला सुरु गरेँ कमेन्ट्समा जहाँ फ्याक्ट्रीमा गर्थेँ म काम, factory workers are mainly men. अनि then I work with insurance company जहाँ वुमेनहरू आएकै थिएन। 2011मा इन्डियामा पनि त्यति धेरै वुमेनको प्रेजेन्स थिएन। सेल्स मार्केटिङमा त जाँदै जाँदैन थियो, केटी भने त ब्याक अफिस भयो नि त चलाउनु। तर त्यो कस्तो भने त्यो एउटा हर्डल पनि भयो, तर रमाइलो पनि भयो। सो अलिकति प्रुभ गर्न मेबी कसैले एक दिन काम गरेर एक रात नसुतिकन काम भने म त्यो 3 रात पनि थियो होला अफिसमै बसेर काम गरेर, खालि चेन्ज गर्न घर गएर फिर्ता आएको। तर त्यो सबै चाहिँ लर्निङ भयो क्या, ह्यासल भयो भने त्यो बेला पनि इन्ट्रेस्टिङै लाग्थ्यो। Not that पढेर नेसेसरी भएर गएर होइन, इच्छा भएरै गरे हो। गर्दै जाँदाखेरि अब च्यालेन्ज भन्ने कि त्यसलाई आफ्नो इच्छा भन्ने थाहा भएन क्या मलाई। हो परिस्थिति आउँदै गयो। अब जस्तै नेपाल आएरै सिइओ हुँदा पनि there were chances like अब कसैले सिइओ आउँदै हुनुहुन्छ है भने टक्कै तपाईँ हो सिइओ, सिइओ खोइ भने मै हो सिइओ भने, ए म त एउटा बुढो मान्छे ढाका टोपी लाएर आउनुहुन्छ होला भन्ठान्थ्यो। होइन अब यही एक्सेप्ट गरौँ न भन्ने फेज पनि थियो। च्यालेन्जेसहरू थियो आफ्नै तरिकाको, तर रमाइलो पनि थियो। And there was lot of support अनि माया पनि थियो भन्नु पर्ला, लर्निङ पनि थियो।
यसलाई बिस्तारै बिस्तारै डाइसेक्ट म गर्दै जान्छु। एकचोटि यसो फर्कौँ तपाईँको बाल्यकालमा, कहाँ जन्मिनु भयो, कस्तो फ्यामिली थियो, तपाईँ कस्तो हुनुहुन्थ्यो सानो बेलामा, एकदम जान्न मन छ मलाई।
गर्छु। म जन्मिया त प्रिसाइसली भन्दा पाटन हस्पिटल होइन, तर
ए हजुर, ह्युमरको साइड पनि देखिरहेको छु म।
होइन छैन छैन ह्युमर काम, भेरी सिरियस पर्सन। सो बाल्यकाल काठमाडौँमै बित्या हो, स्कुलिङ पनि नेपालमै भयो। ब्याचलर्ससम्म म केसिएमबाट पास आउट हो, ब्याचलरसम्म मैले नेपालमै गरे हो। त्यसपछि चाहिँ म दिल्ली गएर मास्टर्स गरे हो। परिवारको कुराहरू त फेरि त्यता नजाउँ होइन, परिवारको कुरा गर्ने हो भने चाहिँ I think I was born in a very different kind of family क्या। त्यही भएर पनि अलिकति गाह्रो सजिलो सबै हेर्दै आउँदा रमाइलो भयो होला।
कस्तो डिफ्रेन्ट भन्नाले?
डिफ्रेन्ट भन्दा अब कस्तो जमाना थियो भने म छोरी जन्म्यो भने मान्छेहरू दिक्क मान्ने जमाना थियो। मेरो बाबाको चाहिँ छोरी जन्मेर मिठाई बाँड्ने जस्तो बुवा क्या। अनि उहाँ कस्तो भने यसो हेर्दा he still the most loving husband you can ever find in this society. कस्तो भने I won't name the people but they know, अहिले पनि हामी त्यही ठाउँमा बस्छौँ क्या, जहाँ म हुर्केँ, कुलेश्वरमा हुर्केको त्यही नै बस्छौँ।
हजुर हजुर।
सो there were people जसलाई चाहिँ छोरी भयो भनेर आफ्नो वाइफलाई पनि नहेर्ने, ऊ पनि नगर्दा सेकेन्ड छोरी हुँदा छोरी बोकेर हिँड्थे क्या हाम्रो बाबाले माया गरेर देख्दाखेरि। सो त्यो कस्तो भने एउटा डिफ्रेन्ट त्यो छोरी भइस् भन्ने इन्भाइरोमेन्टै भएन क्या।
तपाईँहरू कतिजना सिब्लिङ?
दुईजना, मेरो एउटा भाइ छ, भाइ छ एउटा।
दिदीबहिनी? भाइ, ओके। हजुर।
सो मभन्दा 6 वर्ष सानो छ। त्यही भएर I think I was my father's first child. मेरो अलिकति हामी जोइन्ट फ्यामिलीमा नै बस्थ्यौँ, अलिकति जोइन्ट जस्तो इन्भाइरोमेन्ट थियो। So I was the youngest one in that family, so privilege at both the end होइन। जोइन्ट बस्दा एन्डमा भयो, जहिले पनि माया पाइहाल्यो कान्छोले।
हो।
त्यसपछि फादरको फर्स्ट चाइल्ड माया पाइहाल्यो, भाइ त 6 वर्षपछि जन्म्यो। So by that time I don't think there was any value भनौँ न, मैले पाएँ सबै भ्याल्यु भनेर।
हो। पढाइमा कस्तो हुनुहुन्थ्यो? पढ्न मन लाग्ने नलाग्ने?
not to be कोटेड है भाइलाई, तर पढाइमा नर्मल एभरेज राम्रै थिएँ। एकदम एक्जोबरेन्टली यस्तो त्यो हाम्रो टाइममा एसएलसी बोर्ड टपर भन्थ्यो, त्यस्तो टपर टाइपको होइन, तर एभरेज फोर्थ फिफ्थ आउने, normal decent, what my parents like I think होइन। एकदम धेरै गरेर पनि त्यो सधैँ फर्स्ट भएर पनि त काम छैन नि। मेरो फ्यामिलीमा यस्तो थियो, गरी खाने छोरी चाहिन्छ, पढी खाने होइन भन्ने चाहिँ थियो।
कस्तो राम्रो।
अब त्यो अहिले भन्दा चाहिँ अहिले भनिस् भने जस्तो देखेला होइन, भयो भनेर देखेला, तर it wasn't like that.
पढी खाने छोरी भन्दा गरी खाने छोरी।
गरी खाने छोरी। So that was a statement that my dad gave long time back. स्कुलले यस्तो भयो कि पढ्ने नर्मल मान्छे हस्टेल बसेको एक महिना रमाइलो पनि गर्नुपर्ने उस्तै खालको रमाइलो गर्दा गर्दै त त्यो सेन्टअप भन्ने हुन्थ्यो। अब तपाईँहरूको टाइममा छ कि छैन त्यो प्री बोर्ड के, प्री बोर्ड हो।
हो, के त्यो हामी समकालीन नै हो।
प्री बोर्डमा चाहिँ सेकेन्ड डिभिजन आयो क्या। अनि ला उपासनाको सेकेन्ड डिभिजन आयो, यो वर्ष एसएलसी नदिने भन्ने हुन्छ नि त स्कुलहरूको। My dad told the principal very clearly, मलाई त्यस्तो ऊ चाहिएको छैन, मेरो बच्चाको इयर लस गर्ने होइन, मलाई पढी खाने होइन गरी खाने छोरी चाहिएको छ भनेर एभ्रिबडी स्टिल रिमेम्बर्स है त्यो। सो त्यस्तो खालको इन्भाइरोमेन्ट थियो। त्यही भएर I think whatever I am today is because of that environment.
How nice. योभन्दा अलिकति धेरै फेल भएको अथवा खतमै गरिस् नि तैँले छोरी भन्ने पनि भएको थियो।
छ नि।
टन्नै छ।
तर खतमै गरिस् नभनेर होला, failure is always been part of my success and कस्तो भने फेलियर लिन धेरै गाह्रो छ। मैले त लाइफमा I think I have failed the most, then I've seen the success, but त्यो कस्तो भने धरतीमा झरेर लडेर अनि उठेर दौडिन सिकेपछि नि जे पनि सिकिँदो रहेछ। मेरो ड्याडलाई first I think is that एसएलसीको अघि भने, सेकेन्ड वाज इलेभेन्थमा है, not to be quoted, sounds very funny, तर केमिस्ट्रीमा I फ्लङ्क्ड के, साइन्सको स्टुडेन्ट। अनि ड्याडले होइन ह्युम्यानिटिज पढ न, you might be good at that person. होइन होइन, म त साइन्स, अरूले साइन्स पढ भन्छ, मेरो ड्याडले अर्को भन्छ। I went for science. अनि म चाहिँ जे पढाएँ एकदम त्यो गुड स्टुडेन्ट के, क्लासमा जति पढाएँ त्यो लेख्ने, त्यति मात्र पढेर जाने। केमिस्ट्रीमा मैले त्यति मात्र पढेर गएँ। Some other questions came in, अरूमा राम्रो स्कोर थियो, I फ्लङ्क्ड। अब के गर्ने, इलेभेन्थको आयो result, I flunked. Then my dad comes in, हातमा त लड्डु लिएर आएछ।
If ओ ओके, मेरो दिमागले प्रोसेसै नगरेको।
अनि
ओके, लड्डु, म लट्ठी भन्न लागेको हो कि भन्ने लाग्यो।
लड्डु लिएर आएछ। होइन होइन, म त गाली खान्छु भनेपछि लड्डु लिएर आएछ। त्यसपछि ल भयो, अब यो गाली गर्ने तरिका यही होला, यो चाहिँ he's trying to embarrass me भन्ने भयो नि त। अब अलिकति सर्कास्टिक गाली होला जस्तो लाग्छ नि, तर होइन। अब मेरो ड्याडहरू चाहिँ सबैजना एकदम पढ्ने क्या, उहाँहरू चाहिँ फर्पिङको, मेरो ठुलो बुवाहरू सबै स्कलरसिपमा, कोही मस्को पढायो, मेरो ड्याड पनि नागपुर पढायो, एभ्रिबडी स्कलरसिपमा होइन।
हजुर।
मेरो हजुरबुवा पनि टिचर कम पण्डित, अब we Brahmin छ, अलिकति बाहुनहरूको त्यही हुन्छ नि, बाहुन त भयो तर he was teacher also. अनि सबैजनाले यस्तो उपासना भने पौडेल भने तिम्रो छोरी त बोर्डमा आउँछ होला भने मान्छे फेल भएको छ, अब ड्याडले त सार्क्याजम गर्यो होला भने होइन, कोही त फेल भयो नि यो घरमा भनेर लिएर आएको। So I compensated with good score है नेक्स्ट इयर, 80+ ल्याएँ, त्यो छुट्टै कुरा हो।
My God.
I studied the book and I went. तर त्यस्तो पनि थियो failure, lot of failures I've seen.
जस्तो भर्खरै मात्रै नेपालमा एसईई परीक्षा पनि सक्यो नि त, कति नानी बाबुहरूले योपालि राम्रो गर्नुभयो। तर पेरेन्ट्सले नर्मल्ली प्रेसर दिनुहुन्छ नि बच्चाहरूलाई, ए+ ल्याउनै पर्छ, बी+ ल्याउनै पर्छ, पर्टिकुलर सब्जेक्टमा यति ल्याउनै पर्छ। त्यो खाले पेरेन्टहुडको बारेमा के कुरा गर्नुहुन्छ तपाईँ?
म चाहिँ यस्तो त्यो अब त्यो आफ्नो आफ्नो पेरेन्टिङ हुन्छ है, त्यसलाई मैले क्रिटिसाइज गर्न नि मिलेन, कमेन्ट गर्न नि मिलेन, आफ्नो आफ्नो ब्याकग्राउन्ड हुन्छ, you have your own baggages that you carried, you want to impart. तर यो भन्छु यो बच्चाहरूलाई त्यो नभने, मेरो छोरीलाई पनि क्या अहिले, so I'm a single mom, I take care of her, but I stay with my parents because मेरो त सपोर्ट सिस्टमै मेरो मम ड्याड हो।
हजुर।
छोरीलाई हेर्दाखेरि and I feel very blessed, किन भन्दाखेरि हामीलाई त्यो प्रेसर कहिल्यै थिएन।
हो।
अनि मेरो छोरीलाई त अझै हामी के भन्छौँ भने you don't have to top on things, किनकि मैले यस्तो मान्छेहरू देखाएको छु जसलाई चाहिँ बोर्ड थर्ड आयो भने डिप्रेसनमा गएको छ क्या। Not because board first आयो भने, मतलब बोर्डमा आयो भने खुसी मनाएको छैन, बोर्डमा थर्ड आएँ, फर्स्ट सेकेन्ड थर्ड आयो भने डिप्रेसनमा गएको छ भनेपछि लाइफमा फेलियर सिक्नुपर्छ। एकदम एक्सोबिरेन्टली टप केहीमा नि हुनु पर्दैन, ज्याक अफ अल ट्रेड्स हो पनि भने होइन, तर मास्टर तिमी हुनको लागि you can just go slow, अलिकति प्रोसेस गर्न। त्यो पढाइ नै सबै चिज त होइन नि। We have good dancers, famous artist, हो कि होइन ब्याकग्राउन्डमा त्यो, नत्र त्यो पढाइ नै गरे भए त सबैजना अहिले लेक्चरर प्रोफेसर भइहाल्थ्यौँ नि होइन।
भइहाल्छ। हो हो हो।
So I don't think that's the epitome of thing. प्रेसरले मान्छेलाई झन् गाह्रो हुन्छ। सो जति कम प्रेसर दियो, जति लिबरल भयो, जति you give them liberty, त्यति नै I think upbringing better हुन्छ जस्तो लाग्छ। त्यो मेरो पर्सनल भ्यू हो है, मेरो
तपाईँको एक्सपिरियन्समा चाहिँ मलाई लाग्छ त्यो लिबर्टी जुन बुवाले दिनुभयो, त्यो लिबर्टीले पनि तपाईँलाई एम हाई गर्न पनि अलिकति सहज बनाइदियो कि जस्तो पनि लाग्यो कि सेकेन्ड डिभिजन आउँदाखेरि मिठाईको पोको त सायदै कोही फेल हुँदा होइन, फेल हुँदाखेरि मिठाईको पोको त सायदै कोही ड्याडले बोक्नुहुन्छ।
फेल हुँदा फेल हुँदा
अनि महिलाहरूलाई मात्र होइन, सबैजना छोराछोरीले चाहिँ एउटा प्रेसर हुन्छ कि हामी जीवनमा सक्सेसफुल हुने भन्दा पनि बुवा आमालाई खुसी बनाउनेतिर लागिरहेको हुन्छौँ नि त। तपाईँलाई मलाई लाग्छ त्यही बेलामा स्ट्राइक पनि भयो, my parents will be okay, मैले जे गर्दाखेरि पनि हुन्छ भन्ने एउटा कता कतै आयो जस्तो लाग्यो।
आएन नि त्यतिखेर त, ला के गरेँ अब त पास गर्नु पऱ्यो भने 80 त पढेको हो। तर यस्तो सार्क्याजम होइन, त्यो नर्मल उहाँको एटिट्युडै त्यस्तो मेलो डाउन।
ए, त्यो सार्केजमले काम गर्यो।
तर एउटा चिज चाहिँ कस्तो आयो भने मैले अघि भनेँ नि लिबरल कुरा गर्दाखेरि मेरो पेरेन्ट्सको अपब्रिङिङले चाहिँ कस्तो भने म कहिले मेरो ड्याडसँग झुटो बोल्दिनँ क्या। अब अलिक ठुलो भएको चाहिँ if you ask me म झुटो बोल्दिनँ, तर म कहिलेकाहीँ बोल्दिनँ होला, त्यो छुट्टै कुरा होइन। तर कति चिज गर्दाखेरि मलाई बिग्रिनबाट चाहिँ बचायो, डाइभर्जनबाट। कस्तो भने भनौँ न केही नयाँ काम गर्दैछु या केही अब which society doesn't accept, but I'm doing something beyond that, I used to always tell my dad, बाबा म यो गर्दैछु है भनेर। त्यही भएर अब म बम्बे बस्थेँ, ब्यान्ड्रामा बस्थेँ क्या, lot of celebrities around, the lifestyle is different, धेरै चिज हुन्छ नि। कोही साथीहरू अब I I don't know if I can quote, but something beyond whatever you do, maybe if they're involved in some other activities, I used to never get there because कस्तो लाग्थ्यो, ए ला भोलि बिहान त बाबालाई फोन गरेर भन्नुपर्छ नि त भने जस्तो। सो because भन्नु त पर्छ, and that is engraved within me and my brother that we share. अनि त्यो ओपन कम्युनिकेसन, ओपन कल्चरले कस्तो भयो भने तपाईँले गर्न नहुने चिज चाहिँ एउटा लेभलसम्म गरिँदैन क्या। Because इन्डियामा बस्दा पनि अब I used to earn very good. Bandra is very expensive place that you stay in Bombay, Bandra West होइन। अनि त्यो ठाउँमा त्यो प्रायोरिटिज, लाइफस्टाइल डिफ्रेन्ट हुँदा पनि you don't go into other track हो क्या। त्यही भएर
अनि जस्तो नेपालबाट आएको छोरी मान्छे तपाईँ इन्डिया जानुभयो, पढ्नुभयो, अनि आइसिआइसिआईमा पनि काम गर्नुभयो तपाईँले, भारती एक्समा पनि काम गर्नुभयो होइन, भोडाफोन जस्तो अन्तर्राष्ट्रिय ब्रान्डसँग पनि काम गर्नुभयो। पोसिबिलिटी कसरी भयो, कसरी त्यहाँसम्म पुग्यो, कति मेहनत गरियो त्यहाँ पुग्नलाई?
यस्तो भयो होला, मेहनत त जहाँ पनि गरे हो होइन, आउटकम पनि पाएँ। यस्तो भयो, म दिल्ली युनिभर्सिटीमा पढ्थेँ। हाम्रो कस्तो हुन्छ भने when you start, त्यहाँ चाहिँ कस्तो हुन्छ भने मास्टर्स गर्न लागेपछि हजुरले समर इन्टर्नसिप गर्नुपर्छ। म faculty of management studies FMS भनेर म त्यसको ग्रेजुएट हो क्या दिल्ली युनिभर्सिटीको मास्टर्समा। त्यहाँ चाहिँ कस्तो हुन्छ, it is one of the top 5, top 6 colleges in India. So hire गर्न क्याम्पसमा ऊ आउँथ्यो क्या, कसै क्याम्पस हायरिङ हुन्थ्यो, कम्पनीहरू आउँथ्यो। मेरो फर्स्ट कम्पनी चाहिँ कमिन्स इन्डिया भन्ने थियो, मेरो समर इन्टर्नसिप थियो। लक्किली उहाँहरूलाई चाहिँ मेरो काम यति मन पर्यो कि एक वर्ष अगाडि नै, म पास आउट हुनु अगाडि they hired me at a very good package. त्यहाँ गइसकेपछि पुणेमा काम गर्थेँ, I was doing very good. तर अब बिहा गर्नुपर्छ जस्तो लाग्यो and I was dating someone. अनि त्यही हुँदाखेरि अनि उहाँ चाहिँ बम्बेमा हुनुहुन्थ्यो।
त्यहीँ हुँदाखेरि नै, इन्डिया नै।
अनि यो परिस्थिति चाहिँ कस्तो पऱ्यो भने बम्बेमा चाहिँ जे जब पाएँ, अब त्यतिखेर त्यो पैसा के भन्ने नि बुझेको थिएन, finances everything, you very young, 22 23 हुँदाखेरि त्यति धेरै बुझिँदैन। स्यालेरी कट लिएर, which I think is a good thing I did, salary cut लिएर म आइसिआइसिआई लम्बार्ड गएँ with a different culture, different parameter. त्यसपछि अब त्यो जर्नी आफै सुरु भयो भनौँ न। It wasn't like interview नै दिएर गयो, it wasn't like by choice, it just things kept happening. A priority बिहा गर्नु छ भने यहाँ जान्छु भन्यो। त्यो एक्सपिरियन्सले गर्दा नेपाल आएर मलाई सपोर्ट भयो। गर्दा भोडाफोन वाज समथिङ that आइसिआइसिआईमा I was a very good performing employee. तर मलाई फेरि कस्तो भने आइसिआइसिआई हाम्रो इन्सुरेन्स भनेको अलिकति B2B अर्कै खालको हुन्छ। So I wanted to see the consumer industry, brand कस्तो छ भने भोडाफोन गएँ। Very good company to work with होइन, एकदम इम्प्लोइ फ्रेन्डली सबै त्यो। बट then again कसलाई नि इन्सुरेन्सै होला मेरो लागि भनेपछि, because people were also wanting to hire me back, so I move back to Bharti AXA. So it just kept happening. यस्तो होइन काम नगरे होइन, काममा राम्रै थिएँ होला, त्यही भएर everybody wanted to pull me back. That's the thing I relate.
तपाईँले इन्डियामा बसेर काम गर्दाखेरि सबैभन्दा ठुलो सिकाइ के सिक्नुभयो?
म अहिले पनि भन्छु, मेरो लागि छ नि प्रतिस्पर्धा आफैसँग हुन्छ भन्छु कि म जहाँ पनि भन्छु यो चिज चाहिँ, you are your own competition भनेर। Because when I was a very good performer, people stop talking to me, then whom do I compete with भने जस्तो I used to compete with myself. अनि मैले त्यो मान्छेहरूसँग इन्भल्भ नहुने बानी सिकेँ के। पछि त्यही मान्छेहरू मेरो साथी बने, very good of the friends होइन। तर कति भने कोही 10 वर्षदेखि काम गरिरहेको छ, सडनली कोही नयाँ मान्छे कम्पनीमा आउँछ, त्यसले हजुरको रेटिङ पर्फर्मेन्स एकदम उसलाई नै वाह वाह प्रेजेस भयो भने गाह्रो हुन्छ नि त अरूलाई। सो एडजस्टमेन्ट गाह्रो भयो, तर I learn that अरूको फोकस नगरिकन मान्छेहरूले दायाँ बायाँ कुरा धेरै गर्छ क्या।
हजुर,
क्रिटिक बन्न एकदम सजिलो छ नि, I feel like that, not a real critic. अब क्रिटिक पनि प्रोफेसन पनि हुन्छ, तर त्यो होइन, अर्को कसैलाई क्रिटिसाइज गर्न एकदम सजिलो छ, तर त्यो बिर्सेर आफू अगाडि बढ्न एकदम गाह्रो चिज छ। त्यो चिज चाहिँ मैले इन्डियामा सिकाएको क्या। I was my own competition. मैले आज के गरेँ, भोलि मलाई के गर्नु छ, म त्यति मात्र सोच्थेँ। मैले यसले के भन्यो, यता के भन्यो, त्यसले मलाई बदरै गर्नु छोडेँ क्या।
ठ्याक्कै त्यो कल्चर नेपालमा फेरि छैन
छैन हजुर।
होइन? फर्केर नेपाल आएर काम गर्ने सोच कहिले तपाईँको आयो, किन नेपाल फर्किनु भयो?
नेपाल यस्तो होला, डेस्टिनी होला, ड्याड मम्मीले आऊ आऊ भनेर अब त्यो चार, it took me lot of time. किन भन्दाखेरि नेपाल त I came on 1/11th of the salary whatever I was earning भने मेरो जुन फर्स्ट जब थियो नि कमिन्सको 2011मा, त्योभन्दा कम स्यालेरीमा म नेपाल आएको के काम गर्न। सो यस्तो होला, थिङ्स जस्ट ह्यापन। अनि त्यसपछि आउँदाखेरि मैले यहाँ इन्सुरेन्सहरू आइरहेको सुनेँ, एकजनाले आउनुहोस् न त काम गरौँ भन्ने खालको कुरा भयो। एकजना अङ्कल हुनुहुन्थ्यो, छोरी आऊ भनेर उहाँले नै आफ्नो इन्सुरेन्स कम्पनी गर्दै हुनुहुन्थ्यो, हुन्छ नि त भनेर I just came in whim whim, सबै चिज छोडेर के। त्यो कुनै एकदम डिसाइसिभ त्यो होइन, तर म एकदम स्पोन्टेनियस डिसिजन लिन टाइम लाउँछु, तर लिइसकेपछि एकदम स्पोन्टेनियस हुन्छ, ल जाउँ न त, आखिर 20 वर्षपछि त नेपालै फिर्ता जानुपर्छ नि जस्तो लागेर, अनि काहीँ नबाट सुरुवात हुन्छ नि काहीँ न काहीँबाट भनेर अनि नेपाल फिर्ता हो। त्यस्तो केही डिसाइसिभ होइन।
तर यसको आन्सर मसँग छ। देशले तपाईँलाई खोजेको थियो, a country needed you, so you had to be here. तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि।
It feels so good to hear this.
No, साँच्चै हो, किनभने नेपालमा त्यो एउटा फिगरेटिभ प्रेजेन्टेसन पनि थिएन कि कसले लिड गर्ने त, कसलाई हेर्ने त भन्ने खासै थिएन। त्यो तपाईँ आइसकेपछि कति धेरै अवार्ड पाउनुभयो, एकोलेसन्सहरू पाउनुभयो, संस्थागत रूपमा तपाईँले संस्था कुन ऱ्याङ्कमा भएको संस्थालाई कहाँसम्म पुर्याउनु भयो, त्यो ओभरनाइट होइन नि त। तपाईँ नआइदिनु भयो सायद त्यो हुँदैन पनि थियो होला। अघि थोरै तपाईँले कुरा राख्नु भएको थियो, if I may question you or if you feel like answering, please गर्नु होला। बिचमा डेटिङको कुरा थोरै गर्नुभएको थियो, अलिकति त्यो एङ्गल पनि जान मन लाग्यो। महिलाको फेरि विवाह अगाडिको लाइफ र विवाह पछाडिको लाइफले ठुलो साइकोलोजिकल भ्याल्यु खेल्दो रहेछ कि। के भयो त्यसपछि, कोसँग विवाह गर्नुभयो, फर्केर के भयो, if you feel comfortable in answering.
I think यसरी यसरी राख्नु पर्ला यसलाई। अब त्यो अहिले म सिङ्गल मम हो भनिसकेपछि now you know that I'm divorced, होइन?
हजुर
तर अब विवाह यस्तो, I dated someone, I fell in love, we got married, things didn't work out as we wanted it to be, so both of us are leading our own life, होइन? त्यसमा कुनै अब त्यो के भयो, मलाई ट्रमा भयो होइन, त्यो सबै वान साइडेड भर्जन हुन्छ कि, हो कि होइन? सबैको आफ्नो स्टोरी हुन्छ नि।
हजुर, एकदमै म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँहरू छुट्टेर अहिले आनन्दले बसिरहनु भएको छ भन्ने कुरो बुझौँ हामी।
अब म्युचुअल अन्डरस्ट्यान्डिङ भन्दा पनि अब छुट्टिएर हामी आनन्दले बसिरहेछौँ भन्ने बुझ्नु।
यसलाई ठुलो ठुलो इस्यु पनि म बनाउँदिनँ, किनभने त्यो स्वतन्त्रताको अधिकार त तपाईँसँग छ नि त, आफ्नो लाइफ कसरी लिड गर्ने भन्ने कम्प्लिटली छ होइन।
एकदम छ।
ल, अब फेरि एकचोटि फ्यामिलीमा फर्केर जान्छु म। अघि यहाँले भन्नुभएको थियो तपाईँ त बिहानै अफिस जानुहुन्छ, दिनभरि चाहिँ काम गर्नुहुन्छ। मलाई अघि पनि भन्नुभएको थियो 4:30सम्म भएन भने मेरो टिमको मिटिङ मलाई मिस गर्नुपर्छ। So you very work oriented and focused. So तपाईँ यो सबै काम गरिरहँदाखेरि छोरी कहाँ बस्छिन्, वेल टेक केयर कसले गर्छ? यो क्वेसन मैले किन गरेको भने उपासनाजी, हामीलाई हेर्ने अधिकांश महिलाहरू अथवा जो काम गरिरहनु भएको हुन्छ ल अप्ठ्यारो छ क्या नेपालमा, हेर्ने ठाउँ हुँदैन, अफिसमा लिएर जाने अप्ठ्यारो पनि हुन्छन्, एउटा बच्चाको साइकोलोजी फरक हुन्छ।
एकदम।
सो बाल बच्चाको कारणले गर्दाखेरि पनि त्यो प्रगति अगाडि गर्न नसकेको इक्जाम्पल्सहरू पनि धेरै छन् नि त।
एकदम छ।
त्यही भएर त्यो बुझ्न मात्रै खोजेको हो, तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ?
यस्तो छ, मैले भन्दा नि मेरो ड्याड ममले धेरै म्यानेज गरिराख्नु भएको छ जस्तो लाग्छ, होइन? लकिली when जब मेरो छोरी भयो, my mom exactly got retired क्या त्यतिखेर। So I think I gave a new job to my mom and my dad, होइन?
okay,
सो म बाहिर जाँदा फेरि मेरो कति ट्राभल पनि हुन्छ। सो मलाई चाहिँ I think मेरो होल इको सिस्टम, सपोर्ट सिस्टमै मेरो मम ड्याडमा रिभल्भ गर्छ। म शान्तिले अब you can have helps around, होइन? तर जति नै हेल्प भए पनि ड्याड ममसँग छोरी छोड्दा चाहिँ त्यो ढुक्क हुन्छ क्या, किन अपब्रिङिङ पनि मेरो स्टाइलमा हुन्छ भन्ने थाहा छ। आइदर अहिले त अझ बेटर, पहिला पहिला त हामीलाई यसो गाली खाइन्थ्यो, अहिले त गाली पनि गर्नुहुन्न भन्ने छ बच्चाहरूलाई काउन्सिलिङ गर्न।
हजुर,
त्यही पेरेन्ट्स जसले हामीलाई गाली गर्थ्यो, त्यो पेरेन्ट्सले अहिले काउन्सिलिङ गर्छन्। सो I think म मेरो छोरीलाई चाहिँ मेरो ड्याड ममले नै हेर्नुहुन्छ। It's more like I am not managing, they are managing more for me. म त मोर फोकस्ड।
त्यो खाले ड्याड मम पाउनु पनि त निकै ठुलो भाग्य हो नि।
ओहो, एकदमै। I'm very very blessed भन्न। There is always an angle, होइन? ल नर्मल लाइफ भए भए यस्तो हुन्थ्यो, हस्बेन्ड भए भए यो हुन्थ्यो भन्ने छुट्टै कुरा भयो। तर नभए पनि यो ब्लेसिङ पाउनु पनि सबैले पाउँदैन कि। मैले आफै देखाएको छु एन्ड it's difficult. तर यसमा एउटा कुरा जोड्न चाहन्छु, थाहा छ, म हाम्रो नेपालको कल्चरमा चाहिँ यदि काम गर्नै छ, where there is a will there is a way भन्छु क्या म। त्यो चाहिँ कस्तो भने कतिजनाले महिलाले आफै एक्सक्युज बनायो क्या, म सक्दिनँ है, किन चाइल्ड केयर सेन्टर छ, यता छ, गर्न चाहने मान्छेले गर्छ, किन सुन्नुपर्छ।
हो त,
हेर्नु, if you are doing something that the society भन्दा सोसाइटी ब्याकवर्ड ऊ भने नि, तर सोसाइटीभन्दा डिफ्रेन्ट गर्न चाहनलाई अलिअलि सुन्ने सहने शक्ति हुनुपर्छ। गैँडाको जस्तो छाला त बनाउनै पर्छ कि, त्यो भन्ने मान्छे त एकदम धेरै हुन्छ।
थिक स्किन चाहिँ हुनु पर्यो।
So you just listen to those two people whom you like. अरू त्यो 100जनामा 98लाई इग्नोर गर्न सक्नुपर्छ। त्यसपछि चाहिँ त्यो काम गर्ने वातावरण आफै आउँछ। र अफिसेसहरूले चाहिँ कस्तो भने बच्चा अलाउ गर्नुपर्छ जस्तो लाग्छ। अब मलाई भन्दाखेरि ल तिम्रो त अफिस सानो छ, 32जनाको छ, त्यही भएर you allow at times. जस्तै कहाँ काम गर्छ भने क्युरियोसिटी हुन्छ नि बच्चाहरूलाई, आमाहरू रातिसम्म आएन भने कहाँ रहेछ त यो भन्ने क्युरियोसिटी हुन्छ नि। अनि अफिस ल्याउन दियो मान्छेहरूलाई, अफिसमा ल्याऊ ल गाह्रो छ, किन केटीहरूलाई मात्र गाह्रो हुँदैन, केटाहरूलाई पनि गाह्रो हुन्छ क्या। So if you allow them to bring the kids to office, त्यो फोकस पनि रहन्छ जस्तो लाग्छ। अब नेपालमा जस्तै बाहिरतिर त चाइल्ड केयर सेन्टर पनि हुन्छ, अफिसकै मुनि हुन्छ क्या, so that you don't lose your productive employees. कति वुमनहरूले त जब छोड्नु पर्थ्यो नि। इन्डियामा त त्यो गरेकै छ कि every offices have a child care center.
त्यसले केटाहरूलाई पनि सजिलो छ कि उहाँहरूले पनि आफ्नो लिएर आउनुहुन्छ किड्सहरूलाई। तलै छ भने चाहिँ ढुक्क भएर बसेर काम गर्न सक्यो नि त। त्यो माइन्डसेट एकदम राम्रो भयो नि। त्यो चाहिँ I think अलिकति सोसाइटल वेमा पनि गर्नुपर्छ जस्तो लाग्छ क्या।
नेपालमा सुरु गर्दा ठिक हुन्छ जस्तो लाग्यो तपाईँलाई त्यो?
सुरु गर्दा ठिक हुन्छ, because मेरो अफिसमा लिबर्टी छ, हामी कहिलेकाहीँ लिएर आउनु पाउँछौँ। कसैको अब हेल्प भएन, वाइफलाई कहीँ जानुपर्छ, हस्बेन्डले पनि त लिएर आउनुपर्छ नि, पर्दैन? त्यो चाहिँ अलाउ गर्नुपर्छ। I don't think kids ल्याएपछि इन्भाइरोमेन्ट पनि त्यो रमाइलो हुन्छ कि, it's not that unprofessional हुँदैन।
नेपालको सबैभन्दा प्रोफेसनल मान्छेले यति कुरा भनिरहँदाखेरि साँच्चै नै ट्रु होला पनि। कतिले बच्चाहरूलाई हिन्ड्रेन्सेसको रूपमा लिनुहुन्छ कि ओ बच्चा आएपछि म डाइभर्टेड हुन्छु अथवा फोकस गर्न सक्दिनँ, नहुँदो रहेछ नि त्यो।
त्यस्तो कहाँ डाइभर्ट हुन्छ त? Because when your kid is around, थाहा छ यहीँ छ भने चाहिँ माइन्ड झन् फोकस हुन्छ काममा। किनभने एक्लै घरमा छोडेर बस्नु, कसले हेऱ्यो होला, ला खायो कि खाएन भनेर, किन कहिले काहीँ त परिस्थिति त्यस्तो हुन्छ नि। त्यो बेला अफिसै आएर एउटा कुर्सी अगाडि पनि बसिरहेछ भने के नै गाह्रो छ र? 5-6 वर्षको बच्चा हो भने त एउटा कागज र पेन दिए पुग्छ, आर्ट गरेर बस्छ नि। या कोही छ भने फुटबल डल केही दिएर बस्यो भने उनीहरू चुप लाएर बस्छ त। त्यस्तो ऊ मिसबिहेभ त गर्दैन नि त बच्चाहरूले अफिसमा। अनि त्यसपछि आनन्दले ढुक्क भएर काम गर्नु त सकिन्छ नि। I think you should try त गर्न मिल्यो नि, अलाउ नै नगरे नि।
बुवा आमाको लागि, सन्तानको लागि जहिले पनि ओपन हुने रहेछ कि, चाहे त्यो सन्तान सानो होस्, ठुलो होस्, बुढो होस्, they are very much open to the kids. तर कहिलेकाहीँ सन्तान हामी आफैले दायरा बनाइदिन्छौँ कि म विवाह भइसक्यो, बुवा आमाको ठाउँमा जान मिल्दैन अथवा मेरो रेस्पोन्सिबिलिटी वहन गर्न मिल्दैन। तर तपाईँको केसमा कस्तो ओपन के, बगेको खोला जस्तो लाग्यो कि आज सानो बेलामा पनि बुवाले उत्तिकै
ड्याम पनि त बनाएको थियो होला नि बिच बिचमा, अनि बग्न थाल्यो।
सानो बेलामा पनि उत्तिकै सपोर्ट गर्नुभयो हो। तपाईँले एकदमै माथिल्लो पोस्टमा हुनुहुन्छ, तैपनि तपाईँलाई उत्तिकै सपोर्ट गरिरहनु भएको छ। तपाईँको लागि त they're always open.
They're everything. त्यो त डिनाइ गर्नै मिल्दैन। म आज कहाँ ढुक्क भएर काम गर्न सक्थेँ? Maybe I would have been here but little worried. अहिले फर्स्ट क्वेसन सोद्धा लाइफ is good नभने नि लाइफ is good भन्न अकमकाउँथेँ कि, किन माया त लाग्छ नि आफ्नो बच्चा हो भने। सो I think dad मम त मेरो होल 360 डिग्री इको सिस्टमै हो क्या। त्यो भएन भने त मलाई धेरै गाह्रो हुन्छ, फ्री अफ माइन्ड पनि हुँदैन नि त।
ठ्याक्कै ड्याड ममलाई सम्झेर एउटा केही कुरा भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ क्यामेरामा? Just dedicating few good words to your parents and a kid.
I love you guys the most. त्योभन्दा के भन्ने, मर्न पनि सक्छु भन्नु पर्ला, अब के भन्ने। I think बुवा मम्मी नभएको भए त आज म यहाँ हुँदै हुन्न थिएँ। They're my biggest support system भनेर अघि जुन भने नि, सास फेर्न पनि गाह्रो हुन्थ्यो होला बाबा मामु नभएको भएर। So thank you so much and thank you for always being there भन्छु। जे भए पनि कहिले पनि बुवा मम्मी बिना त म सोच्न पनि सक्दिनँ लाइफ मेरो अगाडि बढ्छ कि बढ्दैन भनेर। So they are that precious. यस्तो यस्तो बाउआमा सबैले पाउन् भन्छु कि, अनि त्यस्तो क्युटु त सबैसँग होस् मेरो बच्चा जस्तो एकदमै। तिमी कहाँबाट आयौ? ओ क्युटु।
नमस्कार हजुर, कृपया बस्नु होला।
आमै।
Whole team. नमस्कार।
आमै।
Hello, what's your name? Oh my God. ल, तपाईँको वर्क स्पेसमा चाइल्ड अलाउ गर्न पाउनुपर्छ भनेर अघि भनिरहनु भएको थियो and we just did that on the set.
You allowed at your workspace.
Absolutely, absolutely. किनभने म पनि एउटा छोराको आमा हो। मैले पनि रियलाइज गर्छु कतिपय ठाउँमा मैले काम गरिरहेको बेला मेरो छोरा अगाडि भइदियो म कति क्रिएटिभ हुन्थ्यो होला जस्तो लाग्छ कहिलेकाहीँ, होइन? अब माम खायो?
बिरयानी।
अनि?
अनि मसरुमसँग आलु।
ए, आलु मसरुम बिरयानी।
अनि अचार, सालेड।
कस्तो गुड फुड इटर रहेछ तिमी।
पेट त टन्नै रहेछ।
तिम्रो स्कुलको नाम के हो?
रातो बङ्गला।
अनि ड्रेस चाहिँ खोलेर आएको?
राम्री भनेर होला नि।
Who is your best friend?
अभियान।
म होइन।
Abhiyan. He's a boy. Your boy best friend.
मामु, मामु। मामु is the best friend. होइन रे अहिले।
स्कुलको कुरा गरे हो नि त हामीले। उपासनाजीको सेन्टर अफ युनिभर्स अहिले हामीले यहाँ सँगै राख्दैका छौँ।
एकदमै।
होइन हजुर, के भन्ने अघि ट्राई गरिरहनु भएको थियो, त्यो यही भन्दा पनि हुन्छ।
इमोसनल भयो नि सेन्टर अफ युनिभर्सलाई भन्दा। I love my center of universe the most. I can do anything for them.
अब
त्यस्तो धेरै इमोसनल छैन क्या म मान्छे, एकदम expressive पनि छैन।
It's okay, it's completely okay.
So
It's completely okay. The relationship that you hold is very important. Emotional aspect देख्नुभन्दा पनि होइन।
मलाई त्यो रुन धुनै आउँदैन क्या, के गर्ने होला है, प्रब्लम भइसक्यो भने।
रुनु पर्दैन पनि, हरेकचोटि रुनुपर्छ भन्ने छैन।
कति धेरै सोमा प्यानल डिस्कसन हुन्छ नि, अलिकति कहानी भनिदिनुहोस् भन्दा मेरो रुने कहानी नै हुँदैन के। Life has been so blessed.
रुने कहानी नभएको होइन, तपाईँलाई रुने कहानी भन्दा धेरै माथि पुगिसक्नु भएको छ कि।
Life has been very very blessed. हेर्नु न, यस्तो ब्लेसिङ छ अनि के गर्नु।
तिमीलाई ममाको सबैभन्दा मनपर्ने के हो नि?
जहिले पनि मामुले अफिसमा काम जान्छ किनभने धेरै पैसा हुन्छ। अनि मामुले हुन चाहिँ मलाई चाहिँ कहिलेकाहीँ भेकेसन पनि लाग्छ अनि मलाई त्यही मनपर्छ।
ल, अब यहाँ तपाईँले नभन्ने भनेर फेरि आइसक्यो।
यो कट कट गरेर मिलाउनु है, एडिट गर्छ यो होइन, यो मेरो कन्सोलेसन ट्याक्टिक्स हो।
तपाईँले पैसा कमाउनुपर्छ होइन, यो एकदम राम्रो पेरेन्टिङ हो, यसको बारेमा कुरा गर्छौँ हामी।
भेकेसन जानु छ भने अफिस जान्दै अनि
ओके, सो होइन, बच्चाले ढाँट्दैनन् कहिले पनि।
अब होलिडे भ्याकेसनमा त उसले लान्छ नि त।
होइन, अब भ्याकेसन चाहियो एकदम भने पैसा चाहिएन, बिना पैसाको त हुँदैन नि। अनि पैसा कमाउनु चाहिँ आमा त काममा जानु पर्यो, घर बसेर त आएन।
पर्यो पर्यो, हो, त्यही भएर
अनि स्कुल फिस पनि त तिर्छ भन्ने भए हुन्थ्यो।
हो त, स्कुलको फी तिर्नु पर्यो, भेकेसन जानु पर्यो, यस्तो प्रिटी प्रिटी ड्रेसेसहरू लाउनु पर्यो।
डर लाग्दो रहेछ यार बच्चा त मेरो।
ओके, हस्। अघि फ्ल्यासब्याकमा एकछिन गएर हामी कुरा गरिरहेको थियौँ अनि उपासनाजीले यो इन्टरभ्यूको सुरुदेखि नै यहाँहरू दुईजनाको इम्पोर्टेन्स कति ठुलो छ भनेर भनिरहनु भएको थियो। अब हजुरको ब्याकग्राउन्ड हेर्दाखेरि हजुर आफै पनि एज अ फार्मासिस्ट लामो समय काम गर्नुभयो, म्याम हजुर आफै पनि ब्याङ्कर, रिटायर्ड ब्याङ्कर अहिले कृषि विकास ब्याङ्कबाट भर्खरै सरले भन्नुभयो।
हजुर हजुर।
एउटा इम्पावर्ड छोरी के, एउटा कन्फिडेन्ट इम्पावर्ड छोरी जन्माउन त म भन्दिनँ हजुर, हुर्काउनको लागि कति मेहनत गर्नुपर्ने रहेछ अथवा बनाउनको लागि?
त्यति धेरै मेहनत गर्नु पर्दैन, तर अलिकति प्रोत्साहन चाहिँ दिनुपर्छ।
हजुर
अब उसलाई मैले भन्न त भन्न जन्मेदेखि छोरा भन्थेँ, आज पनि छोरा नै भन्छु। अब भएको कहानी एकजना छोरो जन्मियो मेरो अर्को, एकजनाले यस्तो नमिठोसँग भनिदिनु भयो कि उसलाई आएर घरमा चाहिँ त्यो दिन अलिकति रोएको थियो, अब त तेरो भाइ जन्मियो, अब बाउले तँलाई छोरी भनिहाल्छ भनेर।
एकजना त
त्यो केस चाहिँ उसलाई साह्रै नमिठो भएको केस त्यही हो।
अनि ऊ झन्
र प्रोत्साहन दिनलाई म फेरि धेरै प्रोत्साहन दिन थिएँ हरेक बच्चालाई। अहिले उसलाई पनि म फर्स्ट भएर नआऊ भन्छु, फर्स्ट भएपछि घमण्ड बढ्छ भनेर, फर्स्ट सेकेन्ड चाहिँ मेरो घरमा हुँदैन हो भनेर भन्थेँ।
त्यो हाम्रो कुरा भएको थियो है।
र छोरी भए मैले उसलाई न घरको काम लगाएँ, बरु आफूले गरेँ, न भान्साको काम लगाएँ। यो पनि अलिकति गल्ती भएको थियो, किनकि अहिले पछि पछि चाहिँ अरूले भन्छन् यसलाई पकाउनै आउँदैन भनेर।
अहिले त म पकाउँछु त,
हजुर
तर आउँछ कि आउँदैन?
मैले अहिले आउँछ है, तर मैले पकाउँछ।
उसको लागि पकाउँछु पकाउँदिनँ। अनि
भन्न खोजेको के भने बच्चाहरूलाई प्रोत्साहन त दिनु पर्यो, छोरी भनेर भान्सैमा लाने त होइन, किताबमै लानु पर्यो। अब अरू अरू चिज चाहिँ अहिले जस्तो फेसिलिटी थिएन, त्यस कारण दिन सकिनँ। जस्तो स्विमिङ ऊहरू चाहिँ अहिले जस्तो फेसिलिटी थिएन, अहिले उसले पाइरहेछ है। अब सकिँदैन थियो, इन्कम पनि अलिक कम थियो हामी हुँदा।
हजुर
अब एउटा जागिरेको छोरीलाई सबै कुरो पुग्दैन थियो, हामी त गाउँबाट आएको, त्यही भएर।
हजुर।
अहिले त अब मेरो गाउँ पनि सहर भइसक्यो, अहिले त प्रशस्त।
होइन, यस्तो हो, त्यो मोडेस्ट भए हो, तर त्यतिखेर जे दिनुपर्ने सबै दिया हो। हाम्रो टाइममा कहाँ टेनिस स्विमिङ छँदै थिएन नि हाम्रो टाइममा।
अहिलेको जस्तो सामानै थिएन।
सो पढाइमा प्रेसर नदिने हो, त्यो नदिया हो।
त्यसले एउटा ठुलो प्यारेन्टिङको काम गर्यो कि हजुरको। र आज हामीलाई हेर्ने अधिकांश पेरेन्टहरू पनि सोचिरहनु भएको छ होला, बच्चालाई प्रोत्साहन गर्नु इम्पोर्टेन्ट रहेछ गाली गर्नुभन्दा पनि भनेर।
उसको सबभन्दा मैले भनेको छैन धेरै ठाउँमा, गजबको चिज चाहिँ मैले भनेको, जब मोबाइल आयो नि, उसलाई मैले एउटा मोबाइल लिइदिएँ, मैले आफूले लिएँ।
हजुर,
घरमा एउटा लाइन तिनटै फोनमा तिनवटा साथीसँग गफ गर्न सक्छु। उसको
कन्टिन्युसली
तिनटै फोनमा लिएर तिनवटा साथीसँग गफ गर्न सक्थ्यो।
तिनटै फोन एकैचोटि
को साथीसँग गफ गरेको त्यस्तो?
त्यही भएर त अहिले फोनै उठाउनु मन लाग्छ। अहिले भेकेसन गयो भने नो सर्भिस, नो त्यो एन्टिनावाला ठाउँमा जानु मन लाग्छ।
मेरो फोन पनि उसकै, उसको फोन पनि उसकै, लाइन पनि उसकै थियो।
लाइन लाइनमै बस्यो।
त्यो बेलामा पनि गाली गर्नु भएन हजुर?
गाली त म उसलाई गर्दै गर्दैन थिएँ, गाली गरेर के,
भने त अघि फेल भयो भने लड्डु लिएर आ भन्ने होइन त, त्यो सार्क्याजम थिएन, that was a genuine laddu.
तर त्यो दिन म पनि छक्क परेँ त्यहाँ।
तर उसले पनि मिठोसँग खाइदिए, त्यो पनि गजब थियो।
लड्डु ल्याएछ नखानु त।
लाऊ यसरी लाऊ छोरा भनेर ल्याएर मुखमै राखिदिएको लड्डु। म त छक्क परेँ, के गरे होला भनेर म पो छक्क त्यहाँ त अचम्म परेँ एकछिनसम्म। अनि के गरेको भनेको छोरीको एउटा केमिस्ट्रीमा कि केमा
भन्छु मैले फेल भएको, फेल भयो, let's be nice.
त्यो हुनाले उसलाई एउटा लड्डु खुवाएको।
अब त्यो बेलामा कुनै एउटा सब्जेक्टमा फेल भएको आफ्नो छोरी आज नेपालको यो लेभलमा पुग्नु भएको छ, लिड गरिरहनु भएको छ, सक्सेसफुल महिलामा उहाँको नाम आउँछ, 2024मा मोस्ट इन्फ्लुएन्सियल वुमेन पनि बन्नु भएको हो। आजको दिनमा यस्तो छोरीलाई हेर्दाखेरि कस्तो महसुस हुन्छ हजुरलाई?
एकदम गर्व लाग्छ। ओहो,
तर सोचेको थिएनौँ हामीले यो हुन्छ भनेर।
हामीले यस्तो यतिसम्मै पुग्ला भनेर त अब सोचेको थिएनौँ।
हजुर।
अब आज ऊ पुग्यो, हाम्रो ब्लेस्ड होला।
मैले पनि सोचेको थिइनँ।
भगवान्को पनि ब्लेस्ड होला, हाम्रो पनि ब्लेस्ड होला उसलाई।
हजुर।
त्यही भएर पुग्यो।
छोरीको लाइफमा अब यस्तो भइदिए हुन्थ्यो भन्ने कल्पना केही छ, चाहना केही छ हजुरको?
मेरो त आफ्नै लाइफमा त त्यति धेरै चाहना छैन, जे हुन्छ उपरवालाले गर्छ भन्ने मान्छे म, त्यस कारण चाहिँ चाहना कम छ।
हजुर।
अब जस्तो छोरीको मात्र होइन, मेरो छोरो पनि त्यति राम्रो पढे होइन, अहिले हार्वर्डमा चाहिँ फेलोसिप गर्दैछ भने आफै खुबीले गयो। यहाँ मेडिकल कलेज एनसिएम यिनीहरूले नलिएको नोबेलमा पढेका विद्यार्थीले अहिले हार्वर्डमा राम्रै
हार्वर्डमा गएर
हार्वर्डमा छ, वान अफ the specialize सब्जेक्टमा पाएको छ उसले, जुन चाहिँ I don't think एसियन्सहरू कोही गएको छ in the neighboring countries, SAARC कन्ट्रिजमा कोही गएको छ। Is the first one.
Medical फेलोसिपमा है भने अब गरेसी हुन्छ,
गरेसी हुन्छ, गर्न चाहिँ पर्यो,
गर्ने आफैले, अर्काले होइन।
उनीहरूलाई प्रोत्साहन हामीले दिनुपर्छ।
हजुर।
जे गर्छु भन्छ त्यसमा हामीले प्रोत्साहन गर्ने।
हजुर, छोरी अब कहाँ पुगेको देख्न चाहनुहुन्छ?
ह्याप्पी।
अब अलवेज आफ्नो उसको फिल्डमा राम्रै भइरहोस्। अब के राम्रो हुन्छ थाहा छैन। पहिला युनाइटेडको सिइओ हुँदा नि हामी खुसी नै थियौँ, आज हिमालयन रिइन्सुरेन्स हुँदा नि खुसी नै छौँ, नहुँदा पनि खुसी नै थियौँ।
नहुँदा पनि खुसी नै थियौँ,
अब अहिले भोलि पर्सि अर्को भइछ भन्यो भने खुसी नै हुन्छौँ, तर पोलिटिक्समा चाहिँ नजाओस् भन्ने।
ओके, यो कट गरौँ।
उसले सक्दिनँ, किनकि पोलिटिक्समा विभिन्न छ,
भित्रको सफा छ ऊ।
हजुर।
अनि त्यो हुनाले अब पोलिटिक्स गर्न चाहिँ अलिक सक्दैन।
उहाँले जे गरिरहनु भएको छ त्यही लिड गरेकै ठिक हो। यहाँहरू सबैजनाको लागि एउटा सरप्राइज भिडियो छ हामीसँग, एकचोटि हेरौँ कि हजुर?
सिरियसली?
हाई दिदी।
Oh my God.
दिदीको बारेमा भन्नु पर्यो अरे आज। दिदीको बारेमा भन्नुपर्दा दिदी मभन्दा 6 वर्ष ठुलो हुनुहुन्छ। त्यसैले सानैदेखि उहाँ मेरो दिदी मात्र होइन, मेरो मार्गदर्शक, मेरो प्रेरणा तथा आमा सरह नै हुनुहुन्छ। दिदीको मलाई सबैभन्दा मनपर्ने गुण भनेको चाहिँ उहाँको इमान्दारिता र स्ट्रेट फरवर्डनेस हो। उहाँ जे सोच्नुहुन्छ त्यो स्पष्ट रूपमा भन्नुहुन्छ, कुनै कुरा लुकाउनुहुन्न। मलाई लाग्छ यही स्पष्टता र आत्मविश्वास उहाँको सफलताको मुख्य रहस्य हो। दिदी चाहिँ एकदमै दृढतापूर्वक काम गर्ने मान्छे हो। उहाँले जे सोच्नुहुन्छ त्यो गरी छाड्नुहुन्छ। सबैलाई थाहा नै छ उहाँ नेपालको बिमा क्षेत्रको पहिलो महिला सिइओ हुनुहुन्छ। त्यो आफैमा एक असाधारण उपलब्धि हो। तर त्यसको पछाडिको स्ट्रगल चाहिँ सायद धेरैलाई थाहा नहोला। मलाई, बाबालाई, मामुलाई चाहिँ फर्स्ट ह्यान्ड थाहा छ त्यसको पछाडिको स्ट्रगल। अरू सबैले ओहो तिम्रो दिदी त कस्तो राम्रो जबमा, कति ठुलो पोजिसन भनेर भन्छन्। म चाहिँ सबैलाई this is not an overnight success story भनेर भन्छु कि यसको पछाडि चाहिँ there is more than a decade of hard work, struggle, resilience and dedication. दिनरात पढेर विदेशको युनिभर्सिटीमा गएर नाम निकालेर विदेशमा झन्डै एक दशक काम गरेर नेपाल फर्केर आएर तलको पोजिसनमा काम गरेर अनि फेरि प्रमोसन भएर मात्र यस्तो अहिलेको पोजिसनमा पुगेको हो भनेर म भन्छु सबैलाई। She is one of the most resilient person I've met in my life. I know we don't see this enough, Didi, but we love you, we are proud of you, we are always rooting for you, and I miss you, Didi.
Oh, I never expected this and he would say this. यस्तो भन्छ भने कति स्पष्टताले बोलेको उसले।
नेपाली पनि स्पष्ट।
नेपाली नि कति स्पष्ट त्यहाँ बसेर। Okay, I'm feeling good now.
म एकचोटि आमासँग कुरा गर्न मन लाग्यो मलाई। मेरो 11 वर्षको छोरा छ होइन, अनि कहिलेकाहीँ छोराको सानो सानो प्रगतिले मलाई कस्तो मन भारी बनाउँछ कि। अस्ति भर्खर मेडल जितेर आयो, मैले त्यो मेडल पनि टक्क झुन्डाएर राखेको छु। हजुरको छोरा र छोरीले त अनगिन्ती मेडलहरू दिएका छन् कि, देखिने नदेखिने त्यो अनगिन्ती मेडलहरू। कहिलेकाहीँ यस्तो लाग्छ मैले यस्तो छोराछोरी पाउनलाई के डिजर्भ गरेछु, मैले के चाहिँ राम्रो काम गरेछु भन्ने कहिलेकाहीँ लाग्छ कि लाग्दैन हजुरलाई?
खै अहिले त मैले केही गरे जस्तो लाग्दैन। अब पूर्वजन्मको ऊ पनि कमाइ पनि हो कि के हो मेरो अहिले यस्तो मेरो छोराछोरी हुनु। अनि अब गर्व लाग्छ कहिलेकाहीँ। आमालाई त सबभन्दा ठुलो त अब आफ्नो गर्व कति राम्रो, आफ्नो गर्भबाट जन्माएको एउटा सृष्टि होइन, मेरो त सृष्टि हो नि यो।
हजुर।
हामी दुईजनाको प्रेमको यो ऊ हो नि त। यस्तो अब सबैतिर चाहिँ नाम गरिरहेछ छोरीले। अब म त त्यो भन्नै सक्दिनँ कि व्यक्त गर्नै सक्दिनँ, म कसरी व्यक्त गरौँ यो कुरालाई।
असाध्यै खुसी हुनुहुन्छ।
खुसी छु म त, एकदम ह्याप्पी छु। त्यसमा चाहिँ अहिले नातिनी छ मेरो, एकदम मेरो बेस्ट फ्रेन्ड।
अब नातिनी के गर्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? कुन बाटो गए हुन्थ्यो?
होइन, म त त्यो अहिले त उसलाई यस्तो गर्दै हुन्थ्यो भनेर म भन्दै भन्दिनँ। मैले छोरीलाई पनि डक्टर बन भनेको थिएँ, तिमी साइन्स पढ्छु भन्यो, साइन्स पढेपछि बायोलोजी लिएर पढेको थियो। अनि तिमी पास भएपछि मैले डक्टर पढ भनेर भन्दा होइन म डक्टर पढ्दिनँ। अनि किन पढ्दिनौ तिमी, अब साइन्स लिएर किन पढ्या त तिमीले भनेको, यो एउटा बेस हो, पढाइको बेस हो साइन्स भनेको, यो पढ्नुपर्छ भन्यो उसले, त्यति हो। अब उसको पनि मैले तय गर्न सक्दिनँ, मैले सक्दो प्रयास गर्छु। अब के हुन्छ भविष्यमा, उसलाई कतातिर जानु मन लाग्छ, उसको बाटो कता लाग्छ, उसको इच्छा के हुन्छ, त्यो इच्छा अनुसार छोडिदिन्छु म। उसले जस्तो पखेटा हाल्छ त्यो पखेटालाई म साथ दिन्छु, उसको पखेटा उचाल्न।
अब तिमी मामुसँग कहाँ घुम्न जाने?
मामुसँग कहाँ जाने भने
बाली।
कहाँ जानु मन लागेछ?
बाली।
बाली जाने? कहिले जाने बाली? के घरमा बाली जाने भनेर प्लान गर्छौ मामुले? हो? कहिले जाने? को को जाने भन त बाली? को?
आमा, बाबा, मामु, म।
चारजना जाने? मलाई पनि लिएर जाऊ। आऊ म।
ओके।
के नआउला है म। बालीमा गएर के के गर्ने भन त? मामुसँग के गर्ने, बा आमासँग के गर्ने?
मामु, बाबा, आमासँग बिचमा सिसलहरू लिएर अनि एउटा बट्टामा राख्ने।
अनि?
अनि त्यसपछि बिचमा स्यान्ड क्यासल बनाउने।
अनि?
अनि त्यसपछि अर्को चाहिँ म सीमा मेरो ट्युब्स लाएर स्विमिङ गर्नु मन छ।
हो? अनि स्विमिङ गर्दा एक्लै गर्ने कि कोसँग गर्ने?
एक्लै, किनभने स्विमिङ क्लास गइरहेको छु।
कस्तो राम्रो, भेरी स्मार्ट। स्विमिङ क्लास गएपछि त एक्लै खेल्ने हो नि त स्विमिङ, होइन?
हामीलाई आउँदैन नि त, कसैलाई नि आउँदैन।
ए अरू कसैलाई पनि आउँदैन?
त्यो भएन।
अघि नै मोबाइलमा चाहिँ हजुर हजुर र अरूको मलाई थाहा छैन, हेरेको थिएँ।
हो र? ल अब अघि नै तिमीले हेरेको जस्तै अब मामुको पनि त्यस्तै इन्टरभ्यू आउँछ, हेर्ने ल। ल अब मामुलाई एकदम मिठो हग्गी दिएर thank you very much भनिदेऊ त एकचोटि।
ल किसी गर न।
ल अब मदर्स डेमा कार्डमा के लेख्छौ त तिमी?
मैले बनाइसकेँ।
माम हो? के लेखेको छ त्यो कार्डमा?
बनाइसक्यो उसको छ अलरेडी। मलाई त सरप्राइज भन्थ्यो।
भनिरहेको थिएँ।
ए you are a good mother?
अनि लास्टमा लभ नाइरा भनेर मेरो के के त्यसमा के
सो ऊ एकदम राम्रो आर्ट गर्छ, क्लेहरू एकदम राम्रो मोडलहरू बनाउँछ। You'll be surprised if you see.
हो?
So उसले सबैको बर्थडे भयो भने उसलाई त्यो झोलादेखि लिएर कार्डदेखि लिएर सबै चिज आफै बनाउनु पर्छ।
Nice.
So हाम्रो मदर्स डे, फादर्स डेको गिफ्टहरू एउटा बक्समा ऱ्याप भएर बसिसक्यो के, do not touch भनेर।
Very planned. Now who is your biggest hero? तिम्रो सबैभन्दा ठुलो हिरो को?
बाबा।
मामु।
Mamu is your biggest hero?
Oh my God, I didn't expect this. म त उसले बाबालाई भन्छ होला भनेर थिएँ।
Why is Mamu your biggest hero, Baba?
Because she makes my dream come true.
Thank you, Baba. So give a big hug to your Mamu and we'll say goodbye, okay?
And okay.
मामुलाई hug दिदेऊ। ल।
Okay. माया गर्छु।
Thank you, Azhar. Thank you very much, Naira. You'll sit there and you'll have juice there, okay? Thank you, Babu.
Oh my God.
Now have a wonderful trip to Bali.
I will see you.
And we'll come to see you as well, all right? Title sponsor Citizen Life Insurance. Powered by Parachute Advanced. Protection Partner Good Night. Glow Partner. बेदाग निखारको लागि नयाँ Lux. Education Partner MIT Model Institute of Technology and LRI School. Banking Partner Rastriya Banijya Bank. Refreshment Partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent, Plumber Pipes. Venue Partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital Partner OSR Reality. Exclusively on Image Channel HD. अघि छोरीसँग कुरा गर्दाखेरि एउटा कुरा मैले कस्तो क्लियर पिक्चर देखेँ कि बालबच्चालाई पनि भ्याल्यु अफ मनी चाहिँ सिकाउनु पर्ने रहेछ भन्ने कुरा पनि देख्यो। हुन त नजाने त्यो तरिकाबाट बच्चा दिमागले उसले भनिहाल्यो, but how important is it छोराछोरीलाई पैसाको बारेमा सिकाउनको लागि, राम्रो तरिकाबाट स्पेन्ड गर्नुपर्छ भनेर सिकाउनु कति इम्पोर्टेन्ट छ?
मलाई एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ, किनभने यस्तो हो के, when you don't give them the यस्तो हामी फेरि छैन कहिले भन्दैनौँ क्या। My dad also always says छैन कहिले भन्ने होइन, तर एउटा भ्याल्यु र इम्पोर्टेन्स चाहिँ के हुन थाल्यो भने ऊ एउटा मात्र छोरी भयो, अनि त्यसपछि अलिकति सुरुमा बच्चा हुँदा आफूलाई प्याम्पर गर्न मन लाग्दो रहेछ है, that we don't realize as a parents. अनि गयो गिफ्ट्स ल्याउँदा पनि हेल लट अफ गिफ्ट्स। अब हाम्रो टाइममा के हुन्थ्यो, बार्बी आयो भने एउटा आउँथ्यो, 2 वर्षसम्म राख्यो, मेरो त बार्बी छ नि भनेर खेल्यो कि होइन। यहाँ त हजारौँ बार्बी आउँछ घरमा एभ्री टाइम होइन। त्यसपछि उनीहरूलाई त्यो गिफ्टको पनि भ्याल्यु हुन छोड्ने रहेछ, ल्याउने त गिफ्टै त हो नि इनिसियली, अरू चिज। त्यसपछि मलाई यो ल्याइदेऊ न, मलाई I wanna go here भनेर भन्ने, how can you go there when you don't have money, right?
डिमान्ड्सहरू बढ्यो।
अनि मनीको भ्याल्यु सिकाउन चाहिँ उसलाई कस्तो, उसलाई इनिसियली मैले के स्टार्ट गरेँ भने, अब हाम्रो नजिकको स्टोर भनेको के भाटभटेनी सुपर मार्केट छ एउटा होइन, त्यहाँ गयो, उसले दुई चारवटा सामान किन्ने के, पाँच छवटा उठायो। पहिला त म पनि I used to go along with her, उठायो उठायो, पछि एक पोइन्टमा रियलाइज भयो कि त्यो कोरिन थाल्योपछि पिन्च हुन थाल्यो के, किन भन्दा एक्सपेन्सिभ सामान 2 घन्टामा पनि बिग्रिन्छ भने त त्यो त भ्याल्यु नबुझ्या हो नि। हामीले त कहिले बिगारेन। I been a good kid, मेरो खेलौना अहिलेसम्म पनि छ इन्ट्याक्ट, उसले एउटा दुइटा बिगाऱ्यो हो, नत्र it's intact. So I realize that she doesn't understand the value of what we doing. त्यसपछि कस्तो भने वर्किङ पेरेन्ट्स हुन्छ, हामी किन काम गर्छौँ भन्ने नै उनीहरूले बुझ्दैन। एउटा त रुट भयो नि, हामीले छोडेर गए जस्तो मात्र देखिन्छ, सामान ल्या जस्तो मात्र देखिन्छ, तर कहाँबाट आयो त्यो दुइटा मर्ज गर्न सकेन नि त। सो त्यो भ्याल्यु सिकाउन एकदमै इम्पोर्टेन्ट छ, सो that उनीहरूले बुझोस् कि कहाँबाट एफोर्ट आइरहेछ, के भइरहेछ। उसलाई चाहिँ मैले कहाँबाट स्टार्ट गरेको थिएँ सर्टमा भनिदिन्छु, and it's a very funny thing, त्यही भएर भन्नलाई। सुपर मार्केट गयो, अब तिमीले एकचोटिमा एउटा गिफ्ट मात्रै किन्छ, जस्तै मेरो भाइ चाहिँ पिडियाट्रिसियन हो, is doing some child psychology and all, he said एकचोटिमा एउटा गिफ्ट किनिदिने गर ठिक हुन्छ भने होइन। कस्तो हुँदो रहेछ भने बच्चाको दिमाग फेरि भ्याल्यु बुझ्दैन रहेछ क्या। गयो 45 मिनट लाग्यो, घुम्यो भाटभटेनी होइन, एउटा गिफ्ट उठायो, ज्ञानी चाहिँ ज्ञानी छ, एउटा मात्र उठायो, तर मेरो दिमागले पनि काम गरेन, उसकोले पनि काम गरेन। भोलिपल्ट नि भाटभटेनी जाने भए म चुई चुई गएँ, उसले सेकेन्ड गिफ्ट हेर्छ रहेछ, चुई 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 गएर 30 सेकेन्ड्समा she picked up that. Then I felt okay, you trying to be my mother, then I'm still your mother, right? So त्यसपछि चाहिँ त्यो डिसिप्लिन कस्तो आयो भने जानुहुन्न 15 दिन यो भनेर, अनि त्यो जोड्दै जाँदा चाहिँ हामी किन काम गर्छौँ, हामीलाई सामानको महत्त्व के हो, त्यो अहिलेदेखि दियो भने इम्पोर्टेन्ट उसले बुझ्छ नि त। Not that spend नगर भने होइन है फेरि, बट स्पेन्ड गर, जति छ त्यति त आफ्नै बच्चाको लागि नै त हो नि, कमाउने कसको लागि, बच्चा र फ्यामिली होइन। तर भ्याल्यु चाहिँ बुझ्नुपर्छ कि तिमीले कहाँ एफर्ट लगाइरहेछौ, कहाँबाट आइरहेछ, कसरी भइरहेछ भनेर। That is root, I think त्यो त हुनैपर्छ।
अनि तपाईँ बच्चाको स्कुलमा जानको लागि, उसको मिटिङ्सहरूमा जानको लागि एकदमै ह्यान्ड्स अन हुनुहुन्छ, मिलाउनुहुन्छ समय?
एकदमै ह्यान्ड्स अन छु, no complaints on that side.
किनभने कहिलेकाहीँ कर्पोरेट सेक्टरमा त्यो कर्पोरेट सेक्टरमा काम गर्दाखेरि चाहिँ कति कर्पोरेट फिमेलहरूलाई प्रब्लम हुन्छ होइन।
त्यो म सबै चिज छोडेर नि प्रायोरिटी राख्छु।
अब मेबी त्यो तपाईँको पोजिसनले गर्दा हो अथवा भन्न सक्दिनँ, अब एकदमै लोवर लेभलबाट स्टार्ट गर्नेलाई कहिलेकाहीँ कस्तो प्रब्लम हुन्छ कि अफिसमा समयहरू मिलाउनको लागि यति समय दिनुपर्ने, तपाईँ भएन भने त चल्दै चल्दैन भन्ने खाले त्यो अप्ठ्यारो पोजिसनमा भएका महिलाहरूले कसरी म्यानेज गर्ने आफ्नो बालबच्चाको लागि समय, घरको लागि समय, रिलेसनसिपको लागि समय?
यस्तो लाग्छ, त्यो वर्क लाइफ ब्यालेन्स भन्ने कन्सेप्टमा चाहिँ म बिलिभ गर्दिनँ है, हुँदैन क्या।
You don't believe in that?
I don't believe because practically it's impossible. It sounds good, keep a work life balance राख्ने हो। कहिलेकाहीँ 2 दिन अफिसमा दिनुपर्छ, 3 दिन लु अलिकति फ्री our भयो भने घरमा पनि दिनु मिल्छ। जस्तै म आफ्नो टिमलाई पनि के भन्छु भने, don't work for extra hours unless it's necessary. तिमी राति 9 बजेसम्म बसेर you not gonna get praises, I will think you're ineffective. 6-7 बजे, 8 बजे घर जाऊ, तर परेको दिन स्याटरडे पनि आऊ, होइन? That creates a balance. घरमा पनि टाइम दिइरहेको हुन्छ 3-4 दिन, 2 दिन काम गरेर हुन्छ। I believe in that concept, creating synergy. अब त्यो महिलाहरूलाई चाहिँ कस्तो भने, मेरो होला मेबी पोजिसनले ब्लेस्ड होला, तर म त्यो पोजिसनमा सधैँ थिइनँ नि त। मेरो छोरी, I started when she was 1.5 month old हुँदाखेरि म अफिस सुरु गरेँ। त्यसपछि त्यो एउटा जिल त थियो नि, मेरो काममा प्यासन छ भन्ने थाहा पाइसकेपछि I think मेरो सिनियरहरू, I was not a CEO always, हो कि होइन? I start from AGM, deputy CEO भयो, अनि सिइओ भयो। पर्फर्मेन्स देख्दै गएपछि मलाई एक महिनामा एकचोटि 2 घन्टा चाहिन्छ मेरो छोरीको छ भने कसैले नाइ भन्दैन। I think त्यो चाहिँ आफूले नै मिहिनेत गर्नु पऱ्यो। फेरि जागिर खाएर जागिर खा जस्तो खाछ भने त त्यो टाइम मिलाउन नि किन बसले दिन्छ त? दिँदैन। म आफै भए पनि दिन्न थिएँ। सो त्यो त आफूले काम बस्दा कामलाई प्रायोरिटी दिनु पऱ्यो। अनि घरमा दिन्छु भन्यो भने I don't think कसैले, I been privilege enough, जस्तै उसको बेड टाइम छ, 8 बजे सुत्छ भन्यो भने I make sure most of the time जब यहाँ हुन्छु, एक दुई दिन नभ्याउला हप्ताको, भ्याएको बेला 7:30, 7 बजे घर पुगेर बरु 9 बजेपछि म काम सुरु गर्छु क्या। मिटिङ छ कुनै भने 9 बजेपछि राखौँ भन्दा त्यो अन्डरस्ट्यान्डिङ त छ नि। काम छोड्या होइन नि त, अलिअलि स्केड्युल म्याच गरे हो नि त। त्यो त जसले पनि गर्न मिल्छ। अब घर गएपछि चाहिँ कामै गर्दिनँ भने त्यो त गर्नुपर्छ।
स्मार्ट म्यानेजमेन्ट गर्नु पर्यो।
त्यो एकदम टक्क 6 बजेपछि काम गर्दिनँ अनि म फ्यामिलीसँग बिताउँछु, त्यो वर्क लाइफ ब्यालेन्स भन्ने कन्सेप्ट चाहिँ हुँदैन। ब्यालेन्स भने यसरी हुन्छ कि सिनर्जाइज भएर। अब त्यो मेरो पर्सनल ओपिनियन है फेरि।
तपाईँको पर्सनल ओपिनियनले काम गरे भएर त यहाँ पुग्नुभयो जस्तो मलाई लाग्यो त्यो। It's very hands on personal experience. अब जाउँ तपाईँको आफ्नो इन्डस्ट्रीमा, होइन? बिमा उद्योगलाई, इन्सुरेन्सको इन्डस्ट्रीलाई अझै पनि एकदमै मेल डोमिनेटेड इन्डस्ट्री भनेर देखिन्छ। अनि मैले इन्सुरेन्सको एकदम धेरै काम गरेको छु। ब्लेसिङली हाम्रो फेरि Citizen Life Insurance is a main sponsor हाम्रो इभेन्ट, यो सोको चाहिँ। अनि त्यो इन्सुरेन्सको इभेन्टमा जति पनि हेड्सहरू हुनुहुन्छ, सिनियर लेभलको leadership, I always see all male देखिरहेको हुन्छु। सो यस्तो मेल डोमिनेटेड इन्डस्ट्रीमा तपाईँले आफ्नो स्पेस क्रिएट गर्नको लागि के कस्तो लडाइँ लड्नुभयो नेपालमा?
लडाइँ भन्दा नि इन्ट्रेस्टिङ जर्नी भन्नु पर्ला, तर धेरै लड्नु किन परेन भने म एकदम प्रिलिमिनरी फेजमा भने नि, जहाँ आइसिआइसिआई मैले स्टार्ट गर्दा धेरै केटाहरू नै थिएन के। अनि कस्तो ए, धेरै केटीहरू थिएन, सरी।
Back in India?
केटीहरू नै थिएन। अनि कस्तो कल्चर थियो भने it was weird when I started. जस्तै अब हाँस उठ्छ होला, होइन? अनि भर्खर केटी आयो, अब त्यही त हो नि नर्मल सिनारियो। म फोटोकपी गर्न जान्छु, यसरी हेर्छ सबैले, यता जान्छु, यसरी हेर्छ सबैले। So I started from there. अनि बोल्दै बोलिनँ एक महिना कोहीसँग। त्यसपछि उनीहरूसँग मिङ्गल गर्दै गएँ। अब त्यो रिचुअली कस्तो नि, टेक्निकली बाबाले भन्छ नि छोरा भने पनि एडाप्टेसन पनि त्यो अलिकति मेल स्टाइल अफ वर्किङ, किन कुलिगहरू त हो, हामी कति 12-14 घन्टा त अफिसमा बस्छौँ। त्यो स्टाइल एडप्ट गरेर यहाँ आउँदाखेरि, yes, when I entered, maybe industry felt something new, मलाई न्यू भन्दा पनि मेलहरू हेरेर। अब जस्तै त्यतिखेर त लगभग रिइन्सुरेन्स मिलाएर 40-41वटा कम्पनी थियो। यसो छिर्दा हो भन्दा म कहिलेकाहीँ जिस्क्याएर भन्छु क्या उहाँहरूलाई कि म यस्तो छिर्दाखेरि त मलाई त ब्याचलर्स पार्टी छिरे जस्तो लागेको थियो भनेर कुनै कन्फरेन्स छिर्दा। But I think they adapted with me rather than me adapting, किनकि केटाहरूसँग काम गर्ने मेरो बानी थियो। इन्डस्ट्रीले देखाएको थिएन होला, तर पोजिटिभली एड्याप्ट गर्यो नि त, एक्सेप्ट गर्यो। अनि अहिले त अब म मात्र नभएर रिसेन्टली अर्को एउटा फिमेल सिइओ पनि हुनुहुन्छ, which the industry seen, so slowly आइरहेको जस्तो लाग्छ मलाई। एकदम धेरै च्यालेन्जेस होइन, इन्ट्रेस्टिङ फेजेसहरू आयो। अघि भने जस्तै ढाका टोपी लाएर आउनुहुन्छ सिइओ सर त भने तपाईँ म्याम कसरी हुनुभयो, या you so young, how can you be a CEO भन्ने खालको त्यो च्यालेन्जेसहरू आफ्नै ठाउँमा थियो। त्यो चाहिँ मैले नम्बर्सले प्रुभ गरेँ जस्तो लाग्छ। जुन पनि कम्पनी गएँ, कुनै डुपिडा कम्पनी चलायो भने 2 वर्षमा डिभिडेन्ड दिइहालेँ। I'm doing good here also, so I think that is eventually your work proves and your number proves. अब नम्बरै नभयो भने त then there's nothing that a CEO can speak about, हो कि होइन?
राइट। नेपालमा चाहिँ स्पेसली महिलाहरू त्यो लिडरसिप पोजिसनमा पुग्न नसक्नुको कारण के देख्नुहुन्छ तपाईँले?
नसक्नुको कारण यसरी राख्नु पर्ला यसलाई, नसक्नु नभनौँ अहिले, किनकि धेरै महिलाहरू मैले देखिरहेको छु अब इन्सुरेन्समा।
नदेखिनु भनौँ न त, नसक्नु भन्दा पनि नदेखिनुको कारण?
नदेखिनुको कारण चाहिँ पहिला सायद त्यो इन्भाइरोमेन्ट र त्यो जिल थिएन जस्तो लाग्छ कि मलाई। महिलाहरूलाई पहिलाको यसो कुरा गर्नुभयो भने।
लिडरसिप पोजिसनमा, जस्तै मेरो ममै भनौँ न, ब्याङ्कको बिएम या हेड लेभलसम्म त चलाएर आउनुभयो नि, त्यो जिल थियो, इन्भाइरोमेन्ट थियो, सबै not everybody were blessed. अनि जुन ब्लेसिङ छ, अब त्यो सोसाइटल वे पनि त हो नि, त्यो ब्लेसिङ नभएपछि म स्टेप आउट गर्छु भन्ने मेन्टालिटी पनि थिएन क्या। रिबेलियस हुन सकेन भने नयाँ चिज अचिभ गर्न सकिँदैन, आउट अफ the box पुग्न सकिँदैन। अब सोसाइटीमा फिमेल लिडरै छैन, म त्यो लिडर बन्छु भनेर एसपायर गर्नु पनि त अलिअलि रिबेलियस त हुनु पऱ्यो नि, दिमागमा कहीँबाट त आउनु पऱ्यो नि, इन्भाइरोमेन्टबाट। त्यो थिएन जस्तो लाग्छ। तर I think upcoming 5 to 10 इयर्समा हामीले धेरै लिडर्स देख्छौँ। मैले सेक्टोरल लेभलमा ब्याङ्किङ, इन्सुरेन्स मान्छेहरू लिडरसिप पोजिसनमा मिड म्यानेजमेन्ट, हाई म्यानेजमेन्टमा आइरहेको देखिरहेको छु क्या। एन्ड एउटा चिज अर्को लाग्छ मलाई कि केटीहरूले अहिले केटीहरूलाई प्रोत्साहन गर्न थाल्यो, नत्र इन्डियामा पनि नेपालमा पनि हुन्छ, जस्तै केटाहरू बसिरहेछ होइन, बस टेबलमा बसिरहेछ, एउटा केटाले गाली खायो, के गर्छ भने हिँड हिँड चुरोट खान जाउँ कुरा गरौँ भनेर सिकाउँछ नि। केटीहरूले हिँड चिया खान जाउँ म तिमीलाई सिकाउँछु भन्दैन क्या, चुप लाएर बस्छ, सुनेर बस्छ, ला सरी है भन्थ्यो नि। त्योबाट निस्किरहेछ। पहिला त्यो कल्चर थिएन क्या, त्यो कुलिग बुस्टिङ भन्ने हुन्छ नि सेम जेन्डरमा, त्यो नभए भएर माथि नपुगे जस्तो लाग्छ।
सो अहिले बिस्तारै देख्नुहुन्छ त्यो?
अहिले बिस्तारै देख्छु। जस्तै अब मेरो एरामा पनि थिएन, I adapted, तर मलाई मेरो मेल कुलिग, मेरो मेल बसेसहरूले, मेलै त थियो नि सबै होइन, उनीहरूले मलाई सिकायो नि, सपोर्ट गर्यो नि। त्यो चाहिँ मेल काउन्टर पार्टहरूले पनि अब इम्पावर हर भन्ने छ नि हाम्रो यहाँ, त्यो इम्पावर हर चाहिँ हिमले पनि गरिरहेछ अहिले, अनि हरले पनि अलिअलि गर्न खोजेको देख्छु क्या।
हजुर हो।
सो हरले पनि गर्नुपर्छ भन्ने थट प्रोसेस त आइरहेछ नि त। सो त्यो कारणले मलाई I think it'll sail through देखिन्छ हामीले लिडरसिप।
अब तपाईँले एकदम धेरै पुरुष साथीहरूसँग काम गर्नुभयो होइन, मेल लिडरसिपमा काम पनि गर्नुभयो, एज अ को वर्कर पनि गर्नुभयो होला, एज अ बस सबअर्डिनेटको रूपमा पनि काम गर्नुभयो होइन।
सबै मेलै छ भन्नु पऱ्यो।
तपाईँले यसो हेर्दाखेरि चाहिँ हामी महिलाहरूले पुरुषबाट सिक्नुपर्ने केही कुराहरू देख्नुहुन्छ?
अघि मैले जस्तै लिडरसिपमा अघि मैले भनेँ नि, हिँड हिँड चुरोट खान जाउँ या चल सुट्टा, म त अब इन्डियामा काम गरेँ अलिकति अब हिन्दीमा भन्यो भने सुट्टा पिने चले भने एकअर्कालाई सिकाउँथ्यो नि, त्यो बुस्ट गर्ने चिज चाहिँ हामीले एकदमै सिक्नुपर्छ।
म लिडरसिपको कुरा गरिरहेको छु है यहाँनिर। हजुर, त्यो मोरल भ्याल्यु अलिकति अप गर्ने, अपलिफ्ट गर्ने बानी।
हो नि, किनकि not everything is hunky dory, एकदम ग्लोरियस के पनि हुँदैन क्या, लाइफमा च्यालेन्जेस आउँछ। हामी चाहिँ के गर्छौँ नि, फेल भयो भने ला तिमी फेल भयो भने केटीले केटीलाई चाहिँ कहिलेकाहीँ के गर्छ, तिमीले यसो गरे भए राम्रो हुन्थ्यो, तिमीले यसको सुनेनौ अनि फेल भयो भन्छौ, तर फेल भएर कसरी उठ्ने त भन्दैनौँ क्या। And not everybody is blessed like me कि मेरो ड्याडले भने जस्तो फेल भयो भने लड्डु ल्याउने सबैजना हुँदैन। Not everybody might be blessed like me कि गुड मेन्टर्स पाओस् होइन। आफै आफै उठ्ने एउटा शक्ति ल्याउनु पर्छ। र अर्को चाहिँ एकअर्कालाई प्रोत्साहन एकदमै गर्नुपर्छ, जुन चाहिँ मैले अलि अलिक कम देख्छु तर आइरहेछ अहिले।
अनि अब ठ्याक्कै मेल काउन्टर पार्टले फिमेलसँग सिक्नुपर्ने कुराहरू के देख्नुहुन्छ लिडरसिपको एङ्गलबाट?
I think फिमेलले काम गर्यो भने चाहिँ त्यो चाहिँ मेरो ओभरअल सर्कलमा नि भन्छ होइन, एन्ड पिपल चोज फिमेल, या मलाई नै भनौँ न बस्दाखेरि फिमेल इम्प्लोइ या फिमेल काम मनपर्छ नि, they are very resilience एकदम धेरै हुन्छ। अनि त्यसपछि उनीहरू एकदम लोयल भएर काम गर्छ, जुन चाहिँ डाइभर्ट हुँदैन। तपाईँ इफेक्टिभ फिमेल वर्कर राख्नु भने तिनवटा मेल वर्कर, यो गाली गर्नु होला साथीभाइले तर मान्नुहुन्छ क्या मनबाट, तिनवटा मेल वर्करको इफिसियन्सी र प्रोडक्टिभिटी दिन्छ क्या। भनेपछि त्यो जुन फोकस्ड वेमा डाइभर्ट नभएर काम गर्ने हुन्छ नि, जस्तै जहिले पनि चुरोट र चिया खान नजाउँ भन्ने खालको होइन, त्यो एउटा रेजिलियन्स र एडाप्टेसन चाहिँ मेलहरूले I think सिक्नुपर्छ। जो चाहिँ हुनुहुन्छ कम छ होला फिमेल, तर प्रोडक्टिभ फिमेल भयो भने त्यो प्रोडक्टिभिटी ल्याउन चाहिँ मेलले सिक्नुपर्छ क्या फिमेलबाट। They are very very highly productive जो हुन्छ त्यो चाहिँ।
मैले पनि सिकेँ यो चाहिँ।
हजुर त हुनुहुन्छ नि हजुर।
अब अघि न त्यो वर्क लाइफ ब्यालेन्समा म बिलिभ गर्दिनँ भनेर है तपाईँले भनिरहँदाखेरि एकदमै जेनरल एउटा कुरा म तपाईँलाई भन्छु है। जस्तो कोही एउटा महिलाले घरबाट बाहिर निस्केर काम गर्छु भन्ने सपना देख्छ, सपना देख्नै ठुलो आँट हो त्यो त अहिले पनि। सो सपना देख्यो, ऊ काम गर्न गयो भने विवाहित नारी छ भने त झन् गाह्रो कि, घरको सबै काम, रिलेसनसिपको कम्प्लेक्सिटी, किचन, घर। मैले अधिकांश गेस्टलाई यो काउचमा सोधेको पनि छु कि त्यो यति धेरै रिलेसनसिपको कम्प्लेक्सिटिजहरू हुन्छ, ऊ काममा जाने बेलासम्म थाकिसक्छ कि आधी एनर्जी उसको लुज भइसकेको हुन्छ। यस्तो स्थितिमा त्यो महिलाले पर्फर्मै गर्न सक्दैन, के गर्ने?
नछोड्ने क्या। मेरो भाइले अघि भन्नु म एकदम रेजिलियन्ट छु भने त्यो स्थिति हामीलाई पनि परेको होला नि छैन र। So reaching a stage where I'm a single mom, there is lot more pressure. अर्को त कस्तो भने सिङ्गल पेरेन्टिङ झन् डिफिकल्ट हो, no matter how blessed I am, mentally psychologically सबै हेर्नुपर्छ बच्चाको, हो कि होइन? भनेपछि रिलेसनसिपमा बस्दा एउटा कम्प्लेक्सिटी छ, नबस्दा एउटा कम्प्लेक्सिटी छ। त्यो कम्प्लेक्सिटीलाई त त्यो रेजिलियन्स बाहेक, आफ्नो विल पावरले बाहेक केहीले पनि लान सक्दैन। र त्यो अब कस्तो भने मैले अघि भनेँ नि, मलाई के भन्ला मान्छेहरूले, यसले के भन्ला भनेर सोच्न थाल्यो भने त त्यो सक्यो, कहीँ पनि निस्किनै सक्दैन स्टेप आउट गर्न। सोच्न छोड्नु पर्छ, सुन्न सक्नुपर्छ, no matter how harsh it is. त्यो लिएर अगाडि बढ्छु भने आफ्नो जिललाई अगाडि बढाउने हो के। त्यो सबैले सक्दैन, मलाई थाहा छ, it comes from upbringing, but if you're listening and if you can do it, try गर्नुहोस् न, सकिन्छ। कहिलेकाहीँ हामीले पनि त हार माने होला नि, हामीले पनि त जब छोडु छोडौँ लाग्यो होला, तर नछोड्नलाई एउटा रेजिलियन्स होला नि आज यहाँ पुग्नलाई, होइन? कहिलेकाहीँ लाग्छ नि, लाग्दैन? You feel very stress, very low, त्यो अप्स एन्ड डाउन्स लाइफमा आउँछ। एउटा स्टेप लिने हो क्या, वान बेबी स्टेप लियो भने चाहिँ I think ladder चढ्दै गइन्छ।
स्टेप लिन चाहिँ छोड्नु भएन।
स्टेप लिन गाह्रो छ, त्यो स्टेप लिन ट्राई गर्ने, निस्किने, सुन्न रेजिलियन्ट बन्ने, त्यसपछि भइहाल्यो, सक्यो। सुन्न सक्नुपर्छ।
तपाईँले सक्नुभयो भने अरूले पनि सक्छन्।
सक्छन्, किन सक्दैन? सबैको दिमाग एउटै हो, सबैको ब्रेन एउटै हो, ह्युमन नेचरै एउटै हो, एड्याप्टै गर्ने त हो नि। म पनि एउटा ह्युमन बिङ हो, हजुरले पनि सकिराख्नु भएको छ नि, भएको छैन? So it's the same thing, मैले सक्छु भने सबैले सक्छ सक्छ कि।
अनि कार्यक्रममा हामीले यी पाँचवटा पोइन्टलाई पनि एकदम धेरै हाइलाइट गर्छौँ कि प्रोग्राममा। तपाईँ जुन सेक्टरमा हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, तपाईँले यसलाई अझ बढी जस्टिफाई गरेर हामीलाई भन्न सक्नुहुन्छ। त्यही भएर वान बाई वान जाउँ। हामीले इन्भेस्टमेन्ट किन राखेको छौँ भने लगानी एकदम इम्पोर्टेन्ट छ। आफूमाथिको लगानी पनि उत्तिकै इम्पोर्टेन्ट भयो, अर्थमाथिको लगानी पनि इम्पोर्टेन्ट छ। कार्यक्रममा हाम्रो इन्भेस्टमेन्ट पार्टनरको रूपमा हामीसँग सिटिजन लाइफ इन्सुरेन्स र राष्ट्रिय वाणिज्य ब्याङ्क हुनुहुन्छ। अब तपाईँले यसो भनिदिनु पर्यो, हामीले हाम्रा अर्थको व्यवस्थापन कसरी गर्नुपर्छ, हाम्रा इन्भेस्टमेन्टहरूलाई कसरी व्यवस्थापन गर्नुपर्छ होला?
इन्भेस्टमेन्ट यस्तो छ, मैले एज अ वुमन भन्ने होइन, सबैलाई भन्ने हो नि, होइन?
जेनरली
जेनरली मैले पनि यो लाइफमा धेरै लेट सिकेँ है, भर्खर भर्खर सिक्दैछु इन्भेस्टमेन्टको कन्सेप्ट। तर I think where you start from is basic, जहाँ चाहिँ हुन्छ नि रिटर्न चाहिँ अलिकति स्टेबल होस्, त्यहाँबाट चाहिँ 50% अफ the investment गरेर हेर्नु। अब रिस्क लिने एपिटाइट सबैको हुँदैन, होइन? जस्तै अब मलाई कस्तो लाग्छ, जे पर्छ त्यो टर्छ भने जस्तो कि मैले गरेँ भने, अब मैले लुजै गरेँ भने नि म सहन्छु, त्यो फेलियर मेरो हो भनेर। अब त्यो रिस्क लिने एपिटाइट छ भने चाहिँ 50% चाहिँ अलिकति रिस्की इन्भेस्टमेन्टमा लाए पनि रिटर्न राम्रो हुन्छ कि 50% safely, 50% play the risk भन्छु म, 50-50।
सो अहिलेको यसो हेर्दाखेरि के इन्भेस्टमेन्ट केमा गर्दा ठिक हुन्छ होला? तपाईँले त मार्केट यसो हेर्दाखेरि केही सजेसन तपाईँलाई दिन मन लाग्यो भने, यो चाहिँ म आफैले पनि सिक गरेको सजेसन हो।
होइन, मैले यो कुर्सीमा बसेर अरू भन्नै नमिल्ला, हिमालयन रिमा इन्भेस्ट गर्नुहोस् भन्नु पर्ला, अब के भन्नु?
त्योभन्दा बाहेक अरू कोही देख्नुहुन्छ?
अरू कोही देख्दिनँ, हेर्नु न, हिमालयन री बाहेक अरू देख्दै देखिरहेको छैन।
मैले कस्तो चाहिँ क्वेसन कस्तो ओ हो हो।
सरी टु your sponsors, FD राख्नु नि भन्न मिलेन, लाइफ पनि भन्न मिलेन, तर Himalayan Ri is a good investment भन्न मिल्यो।
ठिकै छ, सोचिहालेँ मैले। फेरि सिटिजन लाइफलाई पनि सोध्नुपर्छ यहाँनिर हामीले, है त। पर्सनालिटीलाई हामीलाई प्यारासुट नेचुरल स्याम्पूले स्पोन्सर अथवा सपोर्ट गर्नुभएको छ। कहिलेकाहीँ मान्छेले म टफ छु भनेर देखाउन कतिको आवश्यक छ उपासनाजी?
यस्तो होला, मलाई चाहिँ अब त्यो अर्कै डिफ्रेन्ट फेज अफ लाइफमा पुगिसकेँ भने नि त्यो मलाई फेरि एउटा पोइन्ट अफ टाइममा तपाईँले सोध्नुभयो 3 वर्ष अगाडि, ओहो देखाउनुपर्छ, ऊ के अरे टफ देखाएँ भने I'm unreachable देखाएँ भने I'm somewhere भन्छ। जस्तै नेपालमा अझै पनि कतिको कन्सेप्ट छ नि, 10 मिनट मिटिङमा ढिला पुग्यो भने म ठुलो मान्छे भन्ने खालको या कुरा आयो भने छ नि, होइन?
ए त्यस्तो छ?
अब त्यो कस्तो भने I don't think being tough is necessary, be yourself भन्छु क्या म। आफू जस्तो हो, कुनै मोमेन्टमा टफ हुनुपर्छ, कुनै मोमेन्टमा लिबरल हुनुपर्छ, होइन? अब त्यो ब्यालेन्स राख्न जान्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो टफै भनेर देखाउनु पर्दैन। Be yourself, react what you feel is right at the moment, but react rightly भन्छु म। So toughness is not important, toughness is not everything.
एजुकेसनको त हामी इनफ कुरा गरिसकेका छौँ, तपाईँले पढाइको इम्पोर्टेन्सको कुरा अघि गरिसक्नु भएको छ। एमआइटी कलेज र एलआरआई स्कुलले हामीलाई हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ। एकैचोटि तपाईँको कलेजतिर यसो फर्कौँ न त। तपाईँ नेपालमा जब कलेज पढिरहनु भयो त्यो बेलाको तपाईँको साथीहरू, टिचर्सहरू सम्झिनुहुन्छ कोही?
साथीहरू सम्झिन्छु नि, दुईवटा तिनवटा एकदम मिल्ने।
टचमा हुनुहुन्छ अझै पनि?
अभियसली छु, एकदमै टचमा छु। Not that regularly, अब कहिलेकाहीँ त साथी घर नजिकै भयो नि या वर्क प्लेस नजिकै भयो नि भेट्न चाहिँ मेरो ड्याड ममले भेटिराख्नुहुन्छ, होइन? म चाहिँ 6 महिनाको एकचोटि भेट्छु होला, तर भेरी क्लोज बाई हार्ट, जहिले परे पनि फोन गरेर घुमाएर यो भयो भन्ने खालको दुईजना साथी चाहिँ एकदम प्रमिनेन्टली मेरो लाइफमा।
छन् है? अनि कतिको पुस गर्छन् साथीहरूले तपाईँलाई अगाडि बढ्नको लागि?
पुस भने यस्तो, साथीहरूले पुस गर्ने होइन, अगाडि बढ्ने। हामी अब लाइफको एउटा फेजमा आइसक्यौँ कि हामी एकअर्कालाई कहीँ पनि पुस गर्नु पर्दैन कि you are what you are.
कतिको एक्सेप्ट गर्छन् त जब म चाहिँ हुन्छ नि काहीँ लडेर झरेर आउँछु, कतिको साथीहरूले हात खोलेर अनि अँगालो मारेर हुन्छ नि it's okay भन्छन् भन्ने फेजमा होला। त्यो चाहिँ सत्य नै भन्छन्। त्यही भएर त लाइफमा फिल्टर डाउन गर्दै साथी अब सोसल सर्कल धेरै होला, तर साथी भन्ने एक दुईजना किन हुन्छ त? त्यही हात फैलाएर यस भन्नलाई। अब त्यस्तो साथी गर्ने स्कुल कलेजको दुईजना प्रिसाइसली, अरू गन्यो भने तिनजना होइन। सो पाँचजनामा मेरो सर्कल लिमिटेड छ क्या। र त्यो चाहिँ I think पुस गर्ने भन्दा नि पुस ब्याक भएर लडिसकेपछि उठाउन चाहिँ पक्का उठाउँछन्।
तपाईँ यति ठुलो इन्डस्ट्रीलाई लिड गर्नुहुन्छ, त्यही पनि पाँचजना मात्रै साथीहरू छन्, क्लोज फ्रेन्ड्सहरू?
त्यो भने do or die हो नि त। Then friendship is beyond family हो कि होइन? त्यो त बिगर देन फ्यामिली हुन्छ नि कहिलेकाहीँ। जस्तै हामी त बाहिर बस्यौँ, अब बिरामी हुँदा कसले हेर्थ्यो त? साथीहरूले हेर्थ्यो होइन? सधैँ बाबा मम्मी त भइसिन्न नि। भनेपछि those friends are my intact family, core family हुन्छ नि। आज म यो पोजिसनमा हुँ, भोलि म त्यही सानो उपासना, मतलब वेयर एभर I am, किन पोजिसन भनेर सधैँ रहने चिज त होइन। कुर्सी भनेको tomorrow I'm again gonna be that normal Upasana, will start something from scratch हो कि होइन? सो त्यो उपासनालाई एक्सेप्ट गर्ने, फ्यामिली मान्ने त पाँच छजना। I think I'm very very blessed. हातमा गर्ने भने कसैको दुईजना पनि हुँदैन।
हुँदैन, हो।
साँच्चीकै हेऱ्यो भने मलाई त थाहा छ do or die हो, बुढेसकालसम्म त्यो साथीहरू त they'll go hand in hand भन्ने खालको। पाँचजना धेरै हो नि I feel like that.
है।
मैले आफ्नो ब्लेसिङलाई ब्लेसिङ भने हो कि।
टिचर्सहरू कोही सम्झिनुहुन्छ जसले तपाईँमाथि विश्वास गर्नुभएको थियो अथवा तपाईँलाई "You doing very good, Upasana, you can achieve in life" भनेर भन्नुभएको?
यस्तो एजुकेसनको कुरा गर्दाखेरि चाहिँ स्कुलको टिचरहरू सधैँ मोटिभेटिङ हुनुहुन्थ्यो, तर प्रिसाइसली what I remember अहिलेलाई भनौँ न, was very proud of me is मेरो केसिएम कलेजबाट गरे हो मैले, केसिएमबाट। त्यहाँको principal founder Mister Vishnu Raj Adhikari, Vishnu sir is utterly proud of me. He keeps calling me and भनिराख्नुहुन्छ, "I'm very proud of you" भनेर। अदरवाइज अरू जाँदा चाहिँ मैले एजुकेसनभन्दा लार्जली मैले वर्कबाटै पाएको, विथ वर्क एक्सपिरियन्स भनौँ न, मेरो कुलिग्सहरू, मेरो फर्स्ट बस जो हुनुहुन्थ्यो र त्यसपछि I think मेरो dad, mom, them, I think these are the people that I would say is जसले चाहिँ मलाई प्रोत्साहन गर्नुभयो and who educated me throughout and were very important if I go back to education.
एकचोटि मोनिटरमा अर्को एउटा सरप्राइज पनि छ।
अर्को एउटा छ।
If you wish to wear specs.
हेर्नै पर्ला जस्तो।
चिन्नलाई गाह्रो भयो कि जस्तो लाग्यो, धेरै काम गर्ने मान्छे।
My God, oh my God, really? यो त बिग सरप्राइज भयो त विष्णु sir. Oh my God.
अब हेरौँ विष्णु सरले के भन्नुहुन्छ।
नमस्कार, म विष्णु राज अधिकारी, founder principal, Kathmandu College of Management, KCM. होनी बिरुवाको चिल्लो पात भनेको चाहिँ 2004 सालको ब्याचलर लेभल एडमिसनको फाइनल इन्टरभ्यूमा मैले उपासनालाई भेटेको थिएँ र सोधेँ, "उपासना, तिमी लाइफमा के बन्न चाहन्छौ?" भन्दा उसको जवाफ थियो, "Sir, I want to be a CEO." एउटा 18 वर्षको केटीमा जुन सिइओ बन्ने दृढ सङ्कल्प र जुनुन थियो, त्यो ज्यादै इम्प्रेसिभ थियो। From the moment she joined KCM, she exactly knew what she is going to be achieving in her career. Throughout her study at KCM, she was a star performer and topper of her batch. At KCM, we all are very proud of you, Upasana. Your hard work, dedication, and commitment lead you to your success. तिम्रो सुरुदेखि नै एउटा लिडरसिपमा हुने हाई क्वालिटी तिमीमा सबै थियो र तिमी एक दिन नेपालको महिला लिडरसिप विकासमा रोल मोडलको रूपमा चिरपरिचित हुनेछौ भन्ने मलाई पुरा विश्वास छ। I wish you all the best, Upasana, in your future endeavors. You are built for success. Keep rising, Upasana.
कस्तो माया गर्छ। He's so proud of me always. He keeps saying that.
He looks very proud as well.
Yeah, he is indeed. सधैँ भनिदिन्छ मलाई।
अनि 18 वर्षको उपासनाले म सिइओ बन्छु भन्ने सपना चाहिँ कसरी देख्यो त्यो बेला?
यस्तो होला के बनिन्छ भन्दा सिइओ भन्यो होला त्यतिखेर हुन्छ नि। I'm so happy that he remember, but maybe त्यो चाहिँ अब के बनिन्छ अल्टिमेट भन्दा कम्पनीको सिइओ भने, not that I aspired and I work on that track, तर KCM was very renowned college नि त, एडमिसन पाउन इन्टरभ्यू क्लियर गर्नु पऱ्यो, अलिकति एसपिरेसन्स देखा होला क्या उपासनाले।
अहिले पनि उत्तिकै छ।
Not that Upasana really aspired, तर कलेज इन्ट्रान्स त पास गर्नु पऱ्यो, कलेज छिर्नै पऱ्यो भनेर सरलाई त्यो एन्सर दियो हो क्या।
So he's one of the person who loves leadership, who love, उहाँले पनि त सानो कलेजलाई एकदम ठुलो बनायो नि त। इम्प्रेस त गर्नु पऱ्यो नि अलिकति। 18 वर्षको इम्प्रेसिङ हो क्या स्टेटमेन्ट।
ओके, अर्को एउटा भिडियो पनि छ।
Really?
Yes.
Okay, now you're giving me a lot of surprises, which I'm actually very
Let's have a look at the videos.
Oh my God!
मलाई चाहिँ To say something about you as a friend.
College friend, I told you.
अनि म चाहिँ सोचिरहेको थिएँ के को बारेमा कुरा गर्ने होला भनेर। अनि मलाई ठ्याक्कै याद आयो, हामी जहिले पनि त्यो ब्याचलरको एक्जाम दिन जाने बेलामा चाहिँ I still remember there were many occasions when ठ्याक्कै एक्जाम सुरु हुनुभन्दा अगाडि you'd come into the exam center and say कि मेरो हात कस्तो चिसो भइरहेछ, I'm so nervous, चिसो पनि छ, जाडो पनि छ, प्लस म यस्तो नर्भस छु, मेरो हात कस्तो चिसो भयो भनेर you'd say that and then we would warm your hands up. अनि Exam दिन गयो अनि पुरा नर्भस छ, मलाई केही आउँदैन भनेको मान्छे आधी घन्टा एक घन्टा पछि your hand would go up and say, "Paper, please."
They did.
Then you'd write and write and write. हामी सबैजना उठेर गइसके पनि you still be in your seat, not leaving the exam till the last मोमेन्टसम्म पनि लेखेको लेखेँ लेखेको लेखेको, you'd be there. अनि पछि रिजल्ट आउने बेलामा चाहिँ you would always get very good grades. अनि म अहिले पनि म सोध्छु क्या, त्यो कुरालाई सोध्छु अनि मलाई लाग्छ क्या, for you, you might not be confident कुनै बेलामा, there might be times when you are not confident, you are nervous, you might have some problems, तर for you, not going ahead has never been an option. कहिले पनि त्यो अप्सनै छैन क्या। Yes, there might be obstacles, तर त्यो अब्सटेकल हो, त्यसको छेउबाट जाने हो कि तलबाट जाने हो कि माथिबाट जाने हो कि, you always find a way. किनभने I don't think you know how to, हुन्छ नि, रोकिएर पछाडि सर्ने भन्ने, you don't know how to do that, and that is exactly what you have got, what has got you where you are today. I am so proud of you, my friend. तैँले जे गरिरहेछस्, whatever you are doing in life, such a lot of success. I know you've had your own setbacks, तर you have always moved forward. You are an inspiration to a lot of people, including me. I feel proud to be your friend. Just keep going, man. All the best.
They know my setbacks. They know me very, very well. भने नि मैले अघि। सो कलेज फ्रेन्ड पाँचजना गनेको थिएँ नि, एकजना त यहाँ ल्याइदिइहाल्नु भयो त।
अब हामी पाँचजना चाहिँ ल्याउन सकेनौँ।
हो।
तर लाइफको एउटा पोइन्टमा पुगिसकेपछि यसरी साथीहरूसँग कुरा गर्दा, भेट्दा त्यो स्ट्रेस रिलिज हुन्छ कि हुँदैन रहेछ?
अफकोर्स हुन्छ नि। They are my do or die भनेन मैले, केही पऱ्यो भने सो they know exactly. अघि भनेन टिभीमा that setback होला, you had your own things, कहिलेकाहीँ कन्फिडेन्स नहोला, कहाँ गएर भन्ने त सबै ह्युमन यसो हुन्छ, सबैजना पर्सिभड एउटा पर्सनालिटी हुन्छ, तर पछाडि त अर्कै मान्छे हुन्छ नि त। मान्छे कहिलेकाहीँ तलमाथि लो नन कन्फिडेन्स यताउति हुन्छ, but you have a person to reach out, and I think these are the guys that I reach out to. ओइ सुन न, यसो भयो भनेर कुरा गर्नलाई त कोही चाहियो नि त। So I always do that with my friends.
Also, I love the fact that your friend very maturely didn't mention any of the setbacks, के?
Oh no, we don't
कतिले त भन्ने हुन्छ न त साथी नै भएन हुन पनि, but I love the fact they just keep it quiet.
They know me well, right? And I don't even talk about my setbacks. म प्रब्लम सकिसकेपछि प्रब्लम म सर्ट आउट गर्छु अनि यस्तो थियो भनेर फोन गर्छु कि, किन काहीँ त रिलिज गर्नु पऱ्यो नि। त्यो प्रब्लम चाहिँ अब कस्तो भने पहिला पहिला कुरा गर्ने बानी हुन्छ, अब आएपछि चाहिँ no stress feels very very stressful, so you tackle that. अनि त्यो गरिसकेपछि चाहिँ एउटा लिस्ट आउट त गर्नु पऱ्यो नि, त्यो गर्छु क्या म usually. But yeah, no setback is a setback.
So you loved the surprise.
Oh, I love the surprises very, very
के भन्नु छ साथीलाई क्यामेराबाट?
I think I am equally proud of my friends, and you guys have been my, कस्तो भन्ने, त्यो एउटा फ्यामिली बियोन्डको फ्यामिली हुन्छ नि, जुन चाहिँ सधैँ रगतको नाता हुँदैन भन्छ नि, त्यो नाता चाहिँ मैले आफ्नो साथीहरूमा पाएको छु क्या। त्यही भएर त्यो रगत बियोन्डको रगतभन्दा गहिरो नाता हुन्छ नि, त्यो हो तिमीहरू। And I don't think I feel very very blessed, and I don't think I would ever want to lose them. I can lose everything, but not my family and the friends who are like family to me or who are family. Never. त्यो छोड्न सक्दिनँ।
Title sponsor Citizen Life Insurance. Powered by Parachute Advanced. Protection Partner Good Knight.
ग्लो पार्टनर, बेदाग निखारको लागि नयाँ Lux. Education partner MIT Model Institute of Technology and LRI School. Banking partner Rastriya Banijya Bank. Refreshment partner Mountain Dew. Supported by Joy, Beautiful by Nature, Everest Momo Masala, TikTok Family Pairing, Fab Liquid Detergent, Plumber Pipes. Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD. अब तपाईँको अर्गनाइजेसन तपाईँको लागि के हो?
मेरो अर्गनाइजेसन मेरो लागि अहिलेको यस्तो लाग्छ, मेरो अस्तित्व हो अहिलेको लागि। म जे छु उपासना भनेर त्यो चाहिँ अर्गनाइजेसन भन्दा नि मेरो काम चाहिँ मेरो अस्तित्व हो जस्तो लाग्छ मलाई। म चाहिँ काम रमाइलोको लागि गर्ने मान्छे हो कि, not that because I have to work.
सही कुरा।
अघि छोरीले भने नि पैसा कमाउनु भयो त्यो होइन, नभए पनि हामी जस्तो छौँ त्यसरी बसिहाल्छौँ, but work has to give me a constant excitement र मैले पनि वर्कमा केही कन्ट्रिब्युट गर्न सक्नुपर्छ, नयाँ केही गर्न सक्नुपर्छ होइन। त्यही भएर मेरो वर्क प्लेस, मेरो अर्गनाइजेसन भनेको मेरो प्राइड, मेरो अस्तित्व, त्यो चाहिँ उपासना जे हो नि त्यो चाहिँ कामले हो जस्तो लाग्छ मलाई।
परिचय नै हो।
मेरो परिचय हो, मेरो फ्यामिली, मेरो फ्रेन्ड्स र मेरो काम सँगसँगै अगाडि बढ्छ क्या। काम भएन भने फेरि काम नगरिकन बस्न सक्दिनँ नि। मलाई त कस्तो भने छुट्टी धेरै लामो छुट्टी, योपालि मैले छोरीको लागि लामो छुट्टी लिँदैछु 7-8 दिन, तर मलाई एकदम गाह्रो हुन्छ कि अब के गर्ने त भने जस्तो। मलाई त्यो अफिससँग टच बेस भइराख्नुपर्छ। काम भएन भने त I can't sit at home. जस्तै कोभिड भएको थियो नि, कोभिडको बेला पनि हामी अफिस जान्थ्यौँ, म त अफिस जान्थेँ क्या, त्यो पास लिएर भए पनि अफिस जान्थेँ। Insurance was anyways a needed sector. त्यो अफिस नगएसम्म मलाई सुखै हुँदैन थियो। सो काम त मेरो लागि I think it's everything, it is what is made me me. I don't work for money, I work for my passion. रमाइलो हुन्जेलसम्म काम गर्छु, भएन भने रमाइलो अर्को खोज्छु काममा, तर त्यो काम चाहिँ निरन्तरता हो क्या मेरो।
Now let's watch what your company has to say about you.
Oh, really? Company has it? Okay, you guys have a lot of surprises now. That's beyond imagination. Oh, he's come friend.
Hello, everyone. It is very heartening to know that the show Samarthi has decided to highlight the women achievers in Nepal. And more happy to know that my CEO, Miss Upasana Paudel, has made this show more meaningful by her presence. Working with our CEO, Miss Upasana Paudel, has been a truly enriching experience. She brings a thoughtful blend of emotional intelligence and leadership to the workplace, an element that often comes more naturally to women, and she embodies it with grace and strength. Upasana is a leader who truly listens. She values the perspective of all her colleagues, encourages open dialogue, and makes well informed decisions on critical matters. Her respectful and inclusive approach creates a workplace where everyone feels heard and valued. What sets her apart is not just her strategic mind, but also her work ethics. She leads by example, never hesitant to roll up her sleeves when needed. Her pleasant and approachable demeanor makes her accessible to all staff members, not just her senior leadership, fostering a sense of unity and shared purpose across the organization. With her international exposure, broad outlook, and deep expertise in her domain, Upasana Paudel has brought a refreshing and forward looking energy to our organization. It's a privilege to work alongside such an inspiring person. Upasana, I wish you all the best and greater achievements in your life as well as your career. And may you continue to inspire many more young girls to make a mark in their respective careers. May you be the source of inspiration for all of them. Thank you and wish you all the best.
That's so sweet. And look, they've so much of experience. मभन्दा एकदम धेरै कहिलेकाहीँ सेयर गर्दा नलेज सिकाउने यही साथीभाइहरू हो क्या। सो अफिसमा we have a very open culture. हाम्रो चाहिँ कस्तो भने मैले केही काम दिएँ भने नगर भन्छु क्या म, सोध पहिला किन दिएको भनेर। अनि त्यो सोध्यो भने न तिमीलाई काम गर्न मजा आउँछ, नत्र त यो like a robot, यो जस्ट वर्किङ टु वर्क भने जस्तो। सो ओपन कम्युनिकेसन कल्चर एकदम छ एन्ड यस्तो सिनियर कलिगहरूले पनि बाइन्ड गर्छ क्या काम गर्दाखेरि सँगै। I feel very blessed that was.
And also the organization feels very, very blessed to have you.
He's very nice.
भिडियोले त्यही भन्यो होइन?
Yeah, they keep saying that. See, I told you, female boss is nice. They can be nice at times.
Exactly. तपाईँसँग कुरा गरिरहँदाखेरि के उपासनाजी, त्यो सिन्सियरिटी छ, आफ्नो वर्कप्रतिको कमिटमेन्ट छ, फ्यामिलीप्रति कस्तो तपाईँ बाउन्ड हुनुहुन्छ, बाउन्ड भन्दा पनि फेमिलियर भेरी मच हुनुहुन्छ, फ्रेन्डसँग हुनुहुन्छ, अर्गनाइजेसनसँग हुनुहुन्छ, येट तपाईँको एउटा फन र क्विर्की पार्ट पनि छ कि होइन? You enjoy your laugh, you laugh just like that. So त्यो इम्पोर्टेन्ट छ कि छैन लाइफमा? ह्युमर, रमाइलो एड गर्न कतिको इम्पोर्टेन्ट छ र तपाईँले कसरी गर्नुहुन्छ त्यो?
एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। अनि म एकदम त्यो मान्छे कस्तो भने त्यो सिरियस देखाउँछ। If you're running some organization, you don't have to be really really serious. There can be fun at work with your colleagues, there can be, सबै चिजको बाउन्ड्री हुन्छ होइन। धेरै फन भयो, अब अफिसमा जस्तै गयो, रमाइलो गऱ्यो साथीभाइ, भोलि यहाँ त कहिले काहीँ काम गर्नु छोड्छ नि, अनि फेरि म तिमीहरूको बस हो है, काम गर्न छोड्यो भने चाहिँ पर्फर्मेन्स ह्याम्पर हुन्छ भन्ने हुन्छ मेरो दायरा होइन। Like with friends, I think I'm very very humorous. I don't want to be like फ्रेन्ड्ससँग भन्यो भने त त्यो त फ्यामिली नै भयो नि, त्यो त मेरो जे पर्सनालिटी हो। जस्तै वर्कमा you might have to keep a balance, घरमा पनि ब्यालेन्स राख्नु पऱ्यो भने चाहिँ स्ट्रेसफुल भएन त। भनेपछि openly I am very spontaneous person, I take decisions. यस्तो काममा नभनौँ, फ्यामिलीमा चाहिँ ह्युमरमा रमाइलो गर्न त्यो चाहिँ एकदमै जरुरी जस्तो लाग्छ। Like I'm very very outgoing with the friend circles that I'm with. फेरि सबैसँग छैन है, म इन्ट्रोभर्टेडली एक्सट्रोभर्ट मान्छे होला, तर highly extrovert once you know me. So त्यहाँ चाहिँ कुनै दायरा नै छैन भनेपछि that is always like it's very important है। फेरि सधैँ सिरियस भएर बस्यो भने त it's only one life, what will you do in that life? So I think it keeps you at check. त्यो भएन भने त दुःखी भएन लाइफ। हजुरको छैन त्यो पार्ट?
छ।
अनि त्यो पार्टै भएन, एकदम सिरियस भयो, सधैँ यसरी बसेर साइन गरेर बस्यो, खालि ब्यालेन्स सिट मात्र हेरेर बस्यो भने त त्यो त दिमागै चलेन।
छ, क्यामेरामा देखिँदैन मात्र। होइन, हाम्रोमा चाहिँ बस भन्ने बित्तिकै त्यही भन्छौँ नि त, बस भन्ने बित्तिकै बस्नुपर्ने त्यहीँ होइन, एकदम डेडिकेटेड हुनुपर्ने, काम चाहिँ गर्नै पर्ने, त्यो भ्याल्युजलाई अपग्रेड गर्नै पर्ने, अनि पर्सनल लाइफ चाहिँ खोइ जस्तो पनि लाग्छ। तर तपाईँकोमा हेर्दा कस्तो ब्यालेन्स गर्नु भएको जस्तो फन पनि छ, रमाइलो पनि छ।
छैन नि, हेर्दा लाग्यो नि कहाँ हुनु त्यस्तो।
ए छैन, हेट तेरिका।
यस्तो हो, ब्यालेन्स भनेको अब कस्तो छ भने हेर्दा ब्यालेन्स देखिन्छ, ब्यालेन्स अघि भन्न त्यो टक्क 6 बजे घर गरवाला छैन, तर छोरी सुतार 9 बजे कल लिन्छु त्यो वाला ब्यालेन्स छ। I'm not a bossy boss, but I'm still a boss. भनेपछि मेरो डेलिभरेबल्स टेबल मलाई अब तपाईँको 6 बजे घर जानुहोस्, 5 बजे घर जानुहोस्, I'm liberal, तर डेलिभरेबल दिएको छ त्यो आएन भने चाहिँ फेरि हुँदैन। You can party with me last night, मतलब तिमीहरू पार्टी गर, म हेरिरहेको छु, even if I don't drink or anything, I'll be there, okay, I'll have fun with you guys, but tomorrow if you are not at office on time, त्यो त भएन नि त। फेरि सबै चिजको आफ्नो ब्यालेन्स छ, टक्क टक्क छैन होला, तर मिक्स हुँदै लाइफमा सिनर्जी क्रिएट भएको छ भनौँ न। चट्ट ब्यालेन्स छैन, रमाइलो सिनर्जी छ। छोरीसँग टाइम स्पेन्ड गर्नु पाएन भने भेकेसन लिएर जान्छु भनेपछि अब 3 महिनामा या 6 महिनामा एकचोटि त गयो, 7 दिन त टाइम स्पेन्ड गर्छु नि त फ्यामिलीसँग, त्यस्तो खालको ब्यालेन्स राख्न खोज्छु म।
छोटो छोटो क्वेसन सोध्छु म तपाईँलाई एउटा दुइटा, त्यसको टक्क टक्क आन्सर दिनु है त।
ल सोध्नु, म छिटो छिटो एन्सर दिनु। ल,
लिडरसिप कस्तो हुनुपर्छ?
Give authority with responsibility.
Okay,
त्यति मात्र भन्ने कि इलाबोरेट गर्ने?
होइन ठिक छ, गिभ।
मान्छेलाई अथोरिटी देऊ, बाँधेर नराख, काम गर्न चाहन्छ भने डिसेन्ट्रलाइज गर, तर यस्तो रेस्पोन्सिबिलिटी देऊ कि रेस्पोन्सिबिलिटी निभाएन भने चाहिँ then take any action, they should be ready to face the consequences.
okay, लिडरको behaviour चाहिँ कस्तो हुनुपर्छ?
एकदम एड्याप्टेबल हुनुपर्छ जस्तो लाग्छ मलाई, अलिकति अजाइल, कस्तो भने भर्सटाइल हुनुपर्छ लिडरको बिहेभियर भनेको। लिडर भनेको स्टिफ बस म्यानेजर होइन क्या, लिडर भनेको एउटा पर्सनालिटी ग्रुमिङ हो नि त। You have to adapt with the kind of personalities you have around. कसैसँग स्ट्रिक्ट हुनुपर्छ भने त्यही हिसाबले हुनुपर्छ, कसैसँग लिनियन्ट भएर काम चल्छ भने त्यही हुन्छ, कसैलाई इमोसनल्ली आउटबर्स्ट गर्नु छ भने नि आएर लिडरसँग गर्न पाओस् होइन। सबै चिजको एउटा ब्यालेन्स भएको अलिकति हुन्छ नि, कस्तो भन्ने भने नर्चरिङ पनि हुनुपर्छ, तर अलिकति ब्यालेन्स क्रिएट ऊ जुन चाहिँ एड्याप्ट गर्न सक्छ नि सबै पर्सनालिटीसँग, त्यो हो लिडर जस्तो लाग्छ मलाई।
इम्प्लोइ कस्तो हुनुपर्छ?
Employee, I think I would employee कस्तो हुनुपर्छ भन्दाखेरि employee should be open, employee नडराउने हुनुपर्छ जस्तो लाग्छ। Open to opinions, open to communication and open to give your view point हुनुपर्छ। किनकि लिडर भने माथि बस्छ, तलबाट जगबाट थाहा पाउने भने त इम्प्लोइबाट हो नि त। हामी रुटबाटै काम गरेर आए पनि तलको ओपिनियन, तलको कल्चर या यो क्लाइन्ट सर्भिसिङ, एनिथिङ त्यो रुटबाट लिएर आउने हो नि त। भनेपछि इम्प्लोइ चाहिँ बटम अप अप्रोच फलो गर्ने, ओपन टु कम्युनिकेसन र काम दिएपछि मैले अघि भने जस्तै यो काम मलाई किन दिएको हो भनेर सोध्न सक्ने हुनुपर्छ। There is nothing bad in asking so that you enjoy your work.
म सही अर्गनाइजेसनमा काम गरिरहेको छु भनेर कसरी थाहा पाउने?
रमाइलो लाग्नुपर्छ, त्यति हो। अफिस जानु मन लाग्नुपर्छ कि बिहान उठेर अफिस जाने एक्साइटमेन्ट हुनुपर्छ, त्यही हो।
त्यो एक्साइटमेन्ट यदि आएन, जति गऱ्यो भने हुँदै भएन भने के गर्ने?
Wrong place. Then you might not be at the wrong place, wrong job or wrong thing. Take risk to change and see. You can do a lot of changes. गऱ्यो भने चाहिँ मैले नै आफ्नो करियरको बुममा हुँदा इन्सुरेन्स छोडेर टेलिकम गएँ, म्यानुफ्याक्चरिङबाट इन्सुरेन्स आएँ, इन्सुरेन्सबाट telecom, back to insurance, then I explored, right? So इन्सुरेन्सबाट रिइन्सुरेन्स आएँ, एक्सप्लोर गर भन्छु म। There is no harm in changing. हामी भन्छौँ नि एउटै जबमा बसिराख्नुपर्छ भने पर्दैन। यो चाहिँ मेरो फिलोसफी हो है। फेरि might not go with the trend, but enjoy भएन भने त काम हुँदैन, आउटकम हुँदैन, then you're only just work, त्यो स्लेभरी जस्तो हुन्छ कि। सो मिलेन त्यो त, चेन्ज।
कहिलेकाहीँ हामीले हरासमेन्टको कुरा पनि सुन्छौँ नि अर्गनाइजेसन्सहरूमा। आफूमाथि हरासमेन्ट भइरहेको छ भन्ने कुरा कसरी थाहा पाउने वर्क प्लेसमा?
त्यो त थाहा हुन्छ त सबैलाई, कसरी रिपोर्ट गर्ने भन्ने कुरा गर्नु पर्ला।
कति मान्छेलाई थाहा नै हुँदैन म हरास भइरहेको छु भन्ने कुरा, रिपोर्टले पनि भनेको छ, कतिलाई थाहा नै हुँदैन। यो त जेनरलै होला, मलाई माया गरे होला, मलाई केयरै गरेर होला भन्ने कतिलाई लाग्छ। तर as a female boss तपाईँले आफूसँग काम गरिरहेको तपाईँको मेम्बर्सहरू चाहिँ सेफ हुनुहुन्छ, अब्युज हुनुहुन्न भन्ने कुरा चाहिँ कसरी चेक एन्ड ब्यालेन्स गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ?
म त एकदम ओपन कम्युनिकेसन राख्छु। मलाई लाग्छ कम्पनीले चाहिँ हेरेसमेन्ट पोलिसीहरू सिकाउनुपर्छ। जस्तै मेरो यो रिसेन्ट कम्पनीमा त we just 32 people, there is no coaching. तर इन्डियामा जहाँ म स्टार्ट गर्थेँ नि कमेन्ट्समा भनौँ, there was a company जहाँ चाहिँ यस्तो आँखा उठाएर मलाई कसैले हेऱ्यो, केटाले होस् या केटीले, तिमीलाई त्यो आँखा उठाएर हेरेको मन परेन भने you could report the harassment. There been top positions leaders who been asked to move out because राम्ररी बोल्नु भएन। त्यो कम्पनीमा अब जस्तै पोलिसी थियो, 6 बजेपछि फोन गर्नु पाउँदैन, तर गऱ्यो भन्दैमा हेरेसमेन्ट भन्ने भएन नि त, त्यो बिहेभियरले थाहा हुन्छ। तर अगाडिदेखि ट्रेनिङ दिएर राखेको हुन्छ क्या। अनि those friendly environment create गर्यो भने कमसेकम मलाई लाग्छ कम्युनिकेसन हुन्छ। अनि I expect my employees to do that, come across, talk to me भन्ने खालको चाहिँ कल्चर म प्रमोट गर्छु। अब कोही कोही डराएर नगरेर नि हुनसक्छ, यदि नगरेर रहेछ भने अहिले सुन्यो भने आउँछ होला, is a different thing. तर ओपन कम्युनिकेसन जहिले पनि राख्नुपर्छ। अनि हेरेसमेन्टलाई यसरी हेर्नुपर्छ क्या, even male can be harassed भन्ने उसले हेर्नुपर्छ, होइन? हामी कस्तो छ भने जहिले पनि फेरि फिमेल चाहिँ भिक्टिम चाहिँ फिमेलै हुन्छ भनेर होइन। I used to be part of harassment committees of bigger organization. That's when I realize, okay, male are also harassed भनेर। सो ओपनली केटाकेटी दुइटालाई तिमीहरूलाई गाह्रो भयो हेरेसमेन्ट भने फेरि यस्तो नि हो नि, धेरै काम गरायो, काम नभइकन नि अफिसमा राख्यो होइन, त्यो चिजहरू पनि हेरेसमेन्ट हो। हेरेसमेन्ट भने not only abuse, मतलब फिजिकल अब्युज त्यो मात्र होइन नि त, मेन्टल हेरेसमेन्ट हुन्छ या बस भन्नु पनि हेरेसमेन्ट हुन्छ। त्यो सबै बुझाएर ओपन कम्युनिकेसन राख्नुपर्छ र ट्रिट वेल गर्नुपर्छ। फेरि सिनियर कसैले हेरेस गरेर रहेछ जुनियरलाई, एक्सन लिएन भने त्यो कम्पनीमा कहिले पनि हेरेसमेन्टको रिपोर्टिङ हुँदैन नेक्स्ट टाइमदेखि। त्यो लिडरले आफै म ओपन छु भनेर चाहिँ देखाउनु भन्नुपर्छ।
आफैले भन्नु पर्यो। अघि तपाईँले भन्नुभएको थियो रिपोर्ट कसरी गर्ने भन्नुभएको थियो। जस्तो कसैले मलाई अब्युज भयो, म हरास भएँ कम्पनीमा भन्ने रियलाइजेसन गर्यो, तर आँट हुँदैन कि भन्नलाई for many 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 reasons. अब जबै जाला कि कहिले उसलाई नै उसकै क्यारेक्टर एसासिनेसन भइदिन्छ, त्यो बेलामा कसरी स्टेप चाल्ने होला?
यस्तो हो क्या, त्यो बेबी स्टेप गाह्रो हुन्छ भने नि मैले जहिले पनि बेबी स्टेप हो, एउटा लिइसकेपछि त यस्तो पढ्दै जान्छ कि सुनिन्छ कि त्यसपछि अर्को स्टेप त आफै उक्लिँदै जाने हो। त्यो बेबी स्टेप लिनलाई चाहिँ यस्तो भन्छु कि म कसैले मलाई भनेको थियो यहाँ होइन नेपालमा, then I said, listen, go and report in your organization, and I tried my best to do that. जब जाला भने मैले जब जाला अर्को पाएला नि, आफ्नो अस्तित्व र स्वाभिमान भने त स्वाभिमान हो नि, होइन र? Job is not something, and if you are so scared of losing your job, that means you are not capable to do another thing. यो सबैको लाइफमा पर्छ क्या। त्यो स्टेपमा के गर्ने भने यही सबै चिज होइन, यो गर्नु भने म गरिखाने आँट हुनुपर्छ, म अरू केही गरिखान्छु भनेर सोच्यो भने you will always have that courage. करेजै हो, अरू केही त्यो इम्बेड गर्नै सकिँदैन, त्यो सेल्फ will पावरै आउनुपर्छ, ल्याउनै पर्छ।
ल्याउनै पर्छ,
अरूले जति भने नि हुँदैन नि, गर्नु त आफैले पर्छ। सो त्यो आँट गर्नै पर्छ र रिपोर्ट त मेरो विचारमा गर्नै पर्छ। भएन भने there are lot of other things नि, if your senior management is not supporting you, there's media, there's lot of things that you can do in this world.
त्यो आँट त आफूमा हो नि त, म गर्छु गर्छु भनेर जस्टिस म ल्याउँछु भन्ने हुनुपर्छ।
अब झन्डै झन्डै हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीले हेल्थ र एक्सपोजरको कुरा गर्न बाँकी छ। कतिको इम्पोर्टेन्ट छ to have a healthy body at the same time healthy mind?
Both goes hand in hand, एकदम इम्पोर्टेन्ट छ। यो मलाई पहिला लाग्दैन थियो क्या।
हजुर।
And I had certain instances where my health was not keeping well because I was very, very focused at work and young point of time of career के, त्यो लन्च नगर्ने, यता नगर्ने, अनि त्यो ग्यास्ट्रिकको प्रब्लम, भेरी बेसिक प्रब्लम, तर काम गर्दा गर्दै बिर्सेपछि I realise त्यसपछि मेरो वर्क ह्याम्पर भयो, वर्क ह्याम्पर चाहिँ पर्फर्मेन्स ह्याम्पर हुन्छ, एभ्रिथिङ गोज बाई साइकल, फ्यामिलीसँग कुरा गर्न मन लाग्दैन। सो हेल्थ is wealth भन्ने कन्सेप्ट चाहिँ हो रहेछ, you should be healthy.
तपाईँ आफ्नो मेन्टल हेल्थलाई ब्यालेन्स गर्नलाई के के गर्नुहुन्छ? अफकोर्स कति धेरै इस्युजहरू हुन्छन् होला एभ्री डे होइन, अफिसका त्यतिकै समस्याहरू आउलान्, सामाजिक समस्याहरू आउलान्, वुमेनका इस्युजहरू आउलान्। How do you balance your mental health? What steps do you take?
So it's not any defined and fancy step, I'll tell you, because I'm also a person, right? But what I do is interim के के गर्नुपर्छ कुनै मोमेन्टमा होला, एउटा टाइममा नि हनुमान चालिसा सुन्यो भने ठिक हुन्छ, भैरव मन्त्र सुन्यो भने त्यो पनि सुने, सुन्यो ठिक भयो अनि बिर्सिन्छ। कसैले भन्छ ल नाइरासँग खेल्यो भने ठिक हुन्छ भने नि छोरीसँग त्यो खेल्यो। कहिलेकाहीँ चाहिँ शान्त बस्दा म के गर्छु भने कहिलेकाहीँ मलाई कोहीसँग बोल्नु मन लाग्दैन। It's not that I'm upset or anything, म चुप लाएर बस्छु। So there are different tactics. म चाहिँ त्यो जुन बेला जुन एडाप्टेसन हुन्छ या जुन मलाई क्लिक गर्छ नि त्यो गर्छु। कुनै एउटा एकदम क्लियर फन्डा, उपासना फन्डा भन्ने छैन।
स्पेसिफिक भन्ने छैन।
It's like it's a phase of life, it keeps changing.
र लास्टमा हामीले एक्सपोजरको कुरा गरेका छौँ। How important is it for a person to get exposed? Travel गर्नलाई, मान्छेहरूलाई भेट्नलाई, ठाउँहरूको बारेमा जान्नलाई कति इम्पोर्टेन्ट लाग्छ तपाईँलाई?
एकदम इम्पोर्टेन्ट लाग्छ अहिले। पहिला नहुँदा धेरै लाग्दैन थियो होइन, पछि पछि मैले when I started earning on a very early days of my life भनौँ न, म ट्राभल गर्थेँ क्या। अनि मेरो ड्याडले भन्नुहुन्थ्यो केही सेभिङ गरेन यसले, यत्रो कमाउँथ्यो। म फ्ल्याम्बोयन्ट फ्ल्याटमा बस्थेँ होइन, एक्सपेन्सिभ रेन्ट, एक्सपेन्सिभ यो। तर त्यो एक्सपोजरले मलाई आज जुन स्ट्रगल किन लाइफ देखिन्छ क्या मान्छेहरूको। एउटा त कस्तो भने आफूलाई ग्रुम गर्न सकिन्छ, जस्तै भनौँ न different culture, different language, different के छ भनेर त्यो एउटा कस्तो भने ग्रुमिङ गर्दा मान्छेहरूलाई आजकल ठुल्ठुलो कुरा गर्नु मन लाग्छ नि, त्यो ठुल्ठुलो कुरासँग कुरा जोड्न पनि सकिन्छ, which is like a professional thing. तर पर्सनल वेमा हेर्दाखेरि मान्छेको लाइफ कहिलेकाहीँ आफू ब्लेस्ड पनि फिल गर्छ, हामीभन्दा कस्तो मिजरेबल लाइफ देखिन्छ, कस्तो चिजहरू देखिन्छ, त्यो फिल गर्न मिल्छ होइन। कहिलेकाहीँ नयाँ चिजहरू ट्राई गर्दाखेरि कस्तो हुन्छ भने you get new experiences, ल यो पनि छ है संसारमा भन्ने फिलिङले हजुरले रिलेट गरेर केही नयाँ ओपिनियन, नयाँ चिज आफ्नो पर्सनल लाइफमा इम्बेड गर्न सकिन्छ। त्यसले I think exposure भने ट्राभल, फ्यान्सी भेकेसन त्यो भने होइन, हजुरले स्कुलबाट कलेज एक्सपोज हुन्छ, कलेजबाट मेबी हजुर रोल्पा, जुम्ला, हुम्ला कति ब्युटिफुल ठाउँहरू छ नि, आफ्नो नजिकै ठाउँहरू घुम्न गए पनि नयाँ कल्चर, नयाँ मान्छे देखेर धेरै चिज, धेरै लर्निङ हुन्छ क्या। अब त्यो चाहिँ कस्तो भने मुखले एक्सप्रेस गर्न मिल्दैन मैले अहिले, but it changes you as a person, it changes your perspective towards life. त्यसपछि कसै मलाई यो किन पर्यो भन्ने हुँदैन क्या, मलाई नै किन पर्छ भन्ने हुन्छ नि, सबैलाई आफ्नै प्रब्लम ठुलो लाग्छ नि, त्यो लाग्न छोड्छ। त्यसपछि स्ट्रेस चाहिँ स्ट्रेस जस्तो फिल हुँदैन क्या, एडाप्टेसन हुँदै जान्छ लाइफसँग। It's very very important.
अब जाँदा जाँदै कर्पोरेट सेक्टरमा आउन चाहने युवाहरूलाई तपाईँ कस्तो सजेसन दिनुहुन्छ र कसरी प्रिपेयर भएर आउनु भन्ने सजेस्ट गर्न चाहनुहुन्छ?
म यस्तो भन्छु, फ्रेसर्सहरूलाई होइन, खालि ग्लास भएर आउनु क्या, कर्पोरेटले ग्लास भर्छ भन्छु। If you come up with lot of opinion हुनु नराम्रो होइन, तर कस्तो भने स्टिफ के, म यहाँ काम गर्छु, मलाई यही स्यालेरी चाहियो, होइन होइन यो त कम भयो भन्ने, या मलाई यही जब चाहियो, म त ब्याक अफिस, त्यो होइन। अफिसको फ्लेक्सिबल इन्भाइरोमेन्टमा मलाई जे काम छ त्यो काम म सिक्छु, म खालि ग्लास हो, मलाई जति पानी हाल्नु छ भर्दै जानु भनेर त्यो फङ्सनालिटीमा आयो भने चाहिँ I think you will excel भन्छु। अब एक्सेल गर्नु छैन, खालि कर्पोरेटमा काम गरेर एकछिन इन्टरिम टाइम पास गर्नु छ भने चाहिँ then it's your choice, you can come up the way you want, it's your choice. तर सिक्नु नै छ, अगाडि बढ्नु छ भने त खालि ग्लास बनेर आउनु, जहाँ चाहिँ पानी भर्दा पनि हुन्छ नि you don't feel upset, पानी तातो भयो चिसो भयो भन्ने होइन के, पानी भरिरहेको छु सिकिरहेको छु भन्ने खालको त्यो एसपिरेसन या फिलिङ लिएर आउनु भन्छु।
हजुर, अब नेपालकै बिमा र पुनर्बिमा क्षेत्रको फर्स्ट र यङ्गेस्ट सिइओको अबको यात्रा कता जान्छ?
अबको यात्रा अहिले त यहीँ छ, कहीँ जाने ऊ त सोचेको छैन होइन। I think मलाई रिइन्सुरेन्समै केही गर्नु छ। अहिले हिमालयन रिकै लागि मेरो ऊ चाहिँ म मेजर पर्सपेक्टिभ भनौँ न, हामी क्यापिटल इन्टेन्सिभ कम्पनी हो, सेयर होल्डर्सलाई रिटर्न दिनै पर्छ होइन, दिनै पर्छ क्या, सिइओ बसेर दिन्न भनेर पाइँदैन, we no excuses. So international मार्केटतिर अहिले फोकस छ र हाम्रो थेको कस्तो भने taking Nepal to the world भन्ने हो क्या हिमालयन रिको ट्याग लाइन। र जुन चाहिँ हामीले गरिरहेछौँ अहिले, we very proud of it कि 52 कन्ट्रिजमा चाहिँ हामीले अहिले बिजनेस रिलेसनसिप इस्टाब्लिस गर्न सकिसक्यौँ। हामीले ठुलो ठुलो रिइन्सुररहरूसँग पनि काम गर्न थालिसक्यौँ। सो त्यसैलाई एक्सप्यान्ड गरेर इन्टरनेसनल मार्केटमा हिमालयन रिलाई अझै स्ट्रङ पारेर हुन्छ नि, फ्युचरमा बिगेस्ट अफ the रिइन्सुरर्स बनाउने एसपिरेसन छ। अहिले होला, 2 वर्षमा होला, 3 वर्षमा होला, 5 वर्षमा होला होइन, तर त्यतातिर यो कम्पनीलाई लान मन छ।
कार्यक्रम सामर्थ्यको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना।
यहीँ बसेर।
कम्पनीलाई तपाईँले जति माथि लिएर जानुहुन्छ, हामी नेपाली महिलाहरूले तपाईँलाई हेर्ने त्यो दृष्टिकोण पनि अझ कन्फिडेन्ट हुँदै जान्छ कि। I'm very sure मैले पनि कतिवटा मोमेन्टमा तपाईँलाई हेरेर इन्सपायर्ड भएको छु, तपाईँ जस्तै बन्न सकौँ भन्ने फिल भएको छु, किन इन्सपिरेसन कहाँनिर कोसँग लुकेको हुन्छ भन्न सकिन्न। सो सोमा आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, हामीलाई इन्सपायर गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. मैले पनि यसरी यस्तो खालको इन्टरभ्यू चाहिँ कहिले पनि दिएको थिइनँ कि, एकचोटि भएको थियो एउटा सोमा, but otherwise I been always talking about my work and एकदम इन्ट्रेस्टिङ भयो।
Right,
Thank you so much for inviting.
thank you. कार्यक्रम सामर्थीमा चाहिँ हामीले 100% made in Nepal brand Okhati ब्रान्डको प्रडक्टहरू हाम्रो सामर्थीहरूलाई दिने गरेका छौँ। So on behalf of Okhati brand, here I present you.
Thank you so much.
यसमा चाहिँ हेयर केयर सबै प्रडक्टहरू छ, तपाईँको कपाललाई राम्रो बनाउनको लागि।
युज गरेर फिडब्याक दिउँला नि त।
हस्, thank you very much Okhati. र यो सँगसँगै
Thank you so much. Oh my God.
हुन त तपाईँले सबै आशीर्वाद पाउनु भएको छ, सबै चिज यहाँसँग छ, तैपनि कार्यक्रम सामर्थ्यको तर्फबाट र हामी सबैजनाको तर्फबाट भगवान् श्री पशुपतिनाथको आशीर्वाद तपाईँलाई सधैँ रहोस्।
Thank you so much.
तपाईँ प्रगति गर्नुभयो भने हामी सबैजना प्रगतितर्फ लाग्छौँ भन्ने हाम्रो सोच पनि हो। Thank you very much for coming.
योभन्दा ठुलो केही छैन है, म सधैँ पशुपति जान्छु।
हजुर, ओ कति राम्रो दिएछ। हस्, thank you very much for coming.
Thank you so much.
Thank you.
Thank you.
मानिसको जीवन प्लान गरे अनुसार अगाडि बढ्ने भए त कति सजिलो हुन्थ्यो होला। त्यो ब्यालेन्स सिटमा नम्बर्सहरू भरे जस्तै दुःख र सुख पनि भर्न मिल्ने भए कति रमाइलो हुन्थ्यो होला। तर यस्तो हुँदैन। जीवन अगाडि बढ्नको लागि एउटा दृढ सङ्कल्प चाहिन्छ। जस्तो सुकै अवस्थामा पनि म अगाडि बढ्छु, जस्तो सुकै आँधी आए तापनि म पार गर्छु भन्ने भावना नआएसम्म जीवनमा केही बन्न सकिँदैन। साथसाथै फ्यामिली यानि कि परिवार भनेको साह्रै ठुलो अँगालो हो। परिवारको अँगालोमा बसेको बेलामा परिवारको अँगालोले जति नै सुकै ठुलो हुरी आए तापनि तपाईँलाई बग्न दिँदैन, उडाउन दिँदैन। कार्यक्रम सामर्थ्यको आजको एपिसोडमा हामीले नेपालको कर्पोरेट सेक्टरको सबैभन्दा स्ट्रङ फिमेल लिडरसँग कुरा गरिरहँदाखेरि सिकेका कुराहरू मैले तपाईँलाई भनिहालेँ। कसैको जीवन पनि सजिलो छैन, सबैको जीवन गाह्रो छ, तर त्यो गाह्रो जीवनलाई ड्राइभ कसरी गर्ने भन्ने कुरा हाम्रै हातमा छ। सम्झिनुहोस्, हाम्रो जीवन हाम्रै हातमा छ, त्यसलाई सुखी बनाउने या दुखी बनाउने हाम्रै सोच। कार्यक्रम सामर्थी हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को एपिसोडमा अर्को स्ट्रङ गेस्ट लिएर आउनेछु। त्यतिन्जेलसम्ममा हामीलाई युट्युबमा हेर्नुहोला, हामीलाई कमेन्ट, कम्प्लिमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते। Title sponsor,
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
powered by
Parachute Advanced, मेरो लागि best.
protection partner,
नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
glow partner,
बेदाग निखार नयाँ Lux।
education partner,
MIT, an internationally recognized degree.
LRI School, banking partner.
राष्ट्रिय वाणिज्य बैंक, तपाईँको आफ्नै बैंक। आफ्नो भनेको आफ्नै हुन्छ।
Refreshment partner
Mountain Dew, डरको अगाडि जित छ।
Supported by
Joy, beautiful by nature.
Everest momo masala, टेस्टमा best Everest.
TikTok एकाउन्टलाई family पेयरिङद्वारा जोडेर मेरा छोराछोरीहरूले हेर्ने कुरा सुरक्षित र उमेर सुहाउँदो छ।
कपडाको गर्छ गजबको धुलाई। Godrej Fab liquid detergent.
Plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Venue partner Daura Thakali. Produced and marketed by Clarity Captures Private Limited. Digital partner OSR Reality. Exclusively on Image Channel HD.